हरे कृष्ण सबै भक्तवृन्दहरूलाई। आज हामीहरू भगवान वराहदेवको बारेमा केही लीला कथाहरू श्रवण गर्ने प्रयास गर्दैछौँ। भगवानको अनन्त अनन्त अवतारहरू हुने गर्छन्, हैन? शास्त्रमा भगवानको अवतारहरूको प्रयोजनहरू विभिन्न प्रकारले बताइएको छ। भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, जब जब धर्मको पतन हुन थाल्छ, अधर्मको उन्नति हुन थाल्छ, त्यति बेला म अवतार लिन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त युग युगमा म प्रकट हुन्छु भनेर यसरी भगवानले बताउनु भएको छ। विभिन्न प्रयोजनहरू बताइएका छन्। त्यस्तै प्रकारले श्रीमद् भागवत महापुराणमा प्रपञ्चम निष्प्रपञ्चोपि विडम्बयसि भूतले प्रपन्न जनतानन्द सन्दोहम प्रतिदुम प्रभो भनिएको छ। भनेको प्रपञ्चम निष्प्रपञ्चोपि, प्रपञ्चमा फसेका जीवहरूलाई निष्प्रपञ्च गर्नको लागि, प्रपञ्चबाट छुटाउनको लागि, संसारबाट मुक्ति दिनको लागि, आफ्नो दिव्य ज्ञान भक्ति वैराग्य प्रदान गरेर जीवहरूलाई सदाको लागि कृतार्थ गर्नको लागि भगवानले यो संसारमा अवतार लिनुहुन्छ। कुनै विशेष प्रयोजनको लागि तत्कालिक अवतारहरू पनि हुने गर्छन् भगवानका। जस्तो कि मोहिनी रूपमा भगवानले अवतार लिनुभयो, तत्कालिक अवतार थियो। कुनै एउटा प्रयोजन पूर्तिको लागि लिनुहुने अवतारहरू पनि हुन्छन्। त्यो प्रयोजनलाई पुरा गरेर भगवान फेरि आफ्नो मूल स्वरूपमा स्थित रहनुहुन्छ, त्यस्तो पनि हुने गर्छन्। त्यस्तो प्रकारले भगवानको अनेकौँ अवतारहरूको चर्चा गरिएको छ, जसमा चाहिँ मुख्यतया पुरुष अवतार, गुण अवतार, लीला अवतार, मन्वन्तर अवतार, शक्त्यावेश अवतार, युग अवतार भनेर यस्तो 6 प्रकारको अवतारहरूको चर्चा हाम्रो गौडीय सम्प्रदायमा गरिन्छ, हैन? त यी अलग अलग अवतारहरू हुने गर्छन् र मूल कुरा के हो भने सम्पूर्ण अवतारहरूमा भगवान पूर्ण हुनुहुन्छ, सम्पूर्ण शक्तिहरू विद्यमान हुन्छन् सबै अवतारहरूमा। यसरी हामीले बुझ्नु जरुरी छ। र आज मैले भर्खरै योग वासिष्ठको अध्ययन गर्दै थिएँ। योग वासिष्ठको अध्ययनको क्रममा एउटा बडो रोचक अवतारको प्रयोजनको बारेमा त्यहाँ महर्षि वशिष्ठजीले भगवान श्री रामचन्द्रजीलाई बताउनुहुन्छ। भगवानले अवतार किन लिनुहुन्छ संसारमा भन्दा उहाँ भन्नुहुन्छ कि नरकमा जीवहरूलाई यातना दिँदा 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 कहिलेकाहीँ यमराजजी अत्यन्त विक्षुब्ध हुनुहुन्छ। उहाँ चिन्तित हुनुहुन्छ कि यी जीवहरू आएको आइछन् संसारमा, यत्रो धेरै जीवहरूलाई मैले चाहिँ यो पाप कर्महरूको कारणले दण्ड दिएको छु, यत्र दण्डेन शुद्धेति भनिएको छ, दण्ड दिएर शुद्ध गरिराखेको छु, तर जीवहरूको आउने क्रम बन्द नै भइराखेको छैन। कतै यी पापी जीवहरूसँग सङ्गत गर्दा गर्दै मेरो पनि हृदयमा पापको एउटा प्रवृत्ति जागृत नहोस्, यस्तो सोचेर यमराजजीलाई चिन्ता हुन थाल्छ। त्यसपछि के गर्नुहुन्छ यमराजजी, लामो समयको लागि सबै कुरालाई छोडेर उहाँ समाधिमा लीन हुनुहुन्छ, भगवानको चिन्तनमा लीन हुनुहुन्छ यमराजजी। अब निकै लामो समयसम्म मृत्युका देवता यमराजजी नै समाधिमा लीन भइसकेपछि त संसारमा प्राणीहरूको, दुष्टहरूको कहिले पनि मृत्यु नै भएन। जबसम्म उहाँ समाधिमा रहनुहुन्छ तबसम्म त दुष्टहरूको पनि मृत्यु हुँदैन नि त, सज्जनहरूको पनि हुँदैन, दुष्टहरूको पनि हुँदैन। र त्यो समयमा दुष्टहरूको शक्ति बढ्न थाल्छ र त्यही अवसरलाई समातेर भगवान यो जगतमा अवतार लिनुहुन्छ भनेर एउटा बडो रोचक अवतारको प्रकरणलाई पनि महर्षि वशिष्ठजीले बताउनुहुन्छ, हैन? त्यस्तो प्रकारले विविध भगवानका अवतारका प्रयोजनहरू हुन्छन् र सम्पूर्ण प्रयोजनहरूमा मुख्य प्रयोजन यही नै हुन्छ कि हामी अविद्या मायामा ग्रसित भएका जीवहरूलाई आफ्नो विशुद्ध भगवत भक्ति, प्रेम, ज्ञान प्रदान गरेर सदाको लागि कृतार्थ गर्नु, यही नै भगवानको अवतारको मुख्य प्रयोजन मान्नुपर्ने हुन्छ। त यही कुरा बताइएको छ। त कुन्ती महारानीले पनि त्यही भन्नुहुन्छ भागवतमा कि हजुरको अवतार चाहिँ संसारमा भक्तिको प्रचारको लागि हो। अमलात्मा महात्मा परमहंस मुनिहरूमा हजुरले भक्ति प्रचार गर्नको लागि संसारमा अवतार लिनुहुन्छ। तथा परमहंसानां मुनिनाम अमलात्मनां भक्ति योग विधानार्थम कथम पश्यमहि स्त्रियः। उहाँले भन्नुहुन्छ अमलात्माहरूमा भक्तियोगको विधान गर्नको लागि हजुर अवतार लिनुहुन्छ, यस्तो प्रकारले बताइएको छ। त यिनै अनेकौं अवतारहरूको क्रममा वराहदेव पनि एक महत्त्वपूर्ण अवतार हुनुहुन्छ भगवानको।
त वराह पुराणमै एउटा के भनिएको छ भन्दा सर्वे नित्यास्त देहास्तस्य परमात्मनः भनिएको छ। अर्थात् भगवानका परमात्माका सम्पूर्ण रूपहरू शाश्वत छन्, नित्य छन्, अविनाशी छन् भनेर बताउनुहुन्छ वेदव्यासजीले। त वराहदेवको बारेमा सम्पूर्ण शास्त्रहरूमा हेर्दा, अनेक पुराणहरूमा हेर्दा, अनेकौं अन्य ग्रन्थहरूमा पनि हेर्दा भगवान वराहदेवको बारेमा 5 किसिमका स्वरूपहरूको चर्चा गरिएको छ। अर्थात् वराहदेवका कुल मिलाएर 5वटा स्वरूपहरू हुन्छन् भनेर बताइएको छ। त यी 5 स्वरूपहरूबाट वराहदेवले अलग अलग, कहिलेकाहीँ अलग अलग मन्वन्तरहरूमा, कहिलेकाहीँ अलग अलग कल्पहरूमा अलग अलग किसिमका लीलाहरू भगवानले गर्नुहुन्छ। त के के हुन् त 5वटा वराहदेवका स्वरूप भन्दा पहिलो स्वरूपमा हुन्छ सृष्टिको सुरुवातमा ब्रह्माजीको नासा छिद्रबाट प्रकट भएर पृथ्वीको उद्धार गरेर अप्रकट हुनुहुन्छ। एउटा वराहदेवले उहाँ के गर्नुहुन्छ भन्दा सृष्टिको सुरुवातमा, अहिले हामी कथा सुन्छौँ त्यो सृष्टिको सुरुवातमा के गर्नुहुन्छ भन्दा ब्रह्माजीको नाकबाट प्रकट हुनुहुन्छ। नाकबाट प्रकट हुनुहुन्छ र रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गरेर आफ्नो कक्षमा राखिदिएर फेरि अन्तर्ध्यान हुनुहुन्छ। पहिलो यो वराह स्वरूपमा कुनै एक मन्वन्तरमा वराहदेवले यस्तो लीला गर्नुहुन्छ, हैन। अब दोस्रो स्वरूपमा के हुन्छ, त्यस्तै प्रकारले ब्रह्माजीको नासा छिद्रबाट प्रकट हुनुहुन्छ, नाकबाट प्रकट भएर रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्नुहुन्छ र हिरण्याक्षसँग लडाइँ गर्नुहुन्छ, हिरण्याक्षको वध गरिदिनुहुन्छ। यो वराह अवतारमा हेर्नुहोस् है, पहिलोमा बताइएको थियो केवल पृथ्वीलाई उद्धार गरेर आफ्नो कक्षमा राखिदिनुहुन्छ र अन्तर्ध्यान हुनुहुन्छ। त्यहाँ हिरण्याक्षसँग उहाँको भेटघाट हुँदैन, मुठभेड हुँदैन केही पनि। तर दोस्रो वराह स्वरूपमा के गर्नुहुन्छ, एउटा कल्पमा एउटा मन्वन्तरमा चाहिँ हिरण्याक्षसँग लडाइँ गर्नुहुन्छ, हिरण्याक्षको वध गर्नुहुन्छ उहाँले। र तेस्रो वराह अवतारको बारेमा बताइएको छ कि त्यसरी नै ब्रह्माजीको नासा छिद्रबाट प्रकट हुनुहुन्छ, पृथ्वीको उद्धार गर्नुहुन्छ, हिरण्याक्षको पनि वध गर्नुहुन्छ र साथसाथै धरणी देवीलाई, पृथ्वी देवीलाई दिव्य ज्ञानको पनि उपदेश गर्नुहुन्छ यो वराह रूपमा चाहिँ। र त्यही ज्ञान उपदेशलाई जहाँ पृथ्वीलाई ज्ञानहरू दिनुभएको छ वराहदेवले, ती सम्पूर्ण ज्ञानहरू समेटिएको ग्रन्थलाई वराह पुराण भनिन्छ। वराह पुराणमा भगवान वराहदेवले पृथ्वीलाई, धरती देवीलाई ज्ञान दिनुभएको छ, विविध विषयहरूको ज्ञान दिनुभएको छ, सृष्टि सम्बन्धी ज्ञानहरू दिनुभएको छ, अनेकौं मन्वन्तरहरूका कथाहरू सुनाउनु भएको छ, अनेक आख्यान उपाख्यानहरू इतिहासहरू सुनाएर पृथ्वी देवीको आनन्द वर्धन गर्नुभएको छ। त यो वराह स्वरूपमा यस्तो गर्नुहुन्छ। त्यस्तै प्रकारले अर्को 4 नम्बरको वराह स्वरूपमा के गर्नुहुन्छ भन्दाखेरि जब त्यसरी नै ब्रह्माजीको नासा क्षेत्रबाट प्रकट हुनुहुन्छ अनि धरणी देवी पृथ्वीको उद्धार गर्नुहुन्छ, हिरण्याक्षको वध गर्नुहुन्छ र पृथ्वीलाई जब आफ्नो कक्षमा राख्नुहुन्छ त्यसपछि के देख्नुहुन्छ भने पृथ्वीको स्वरूप अलिकति उबडखाबड छ, कहीँ एकदम समतल छ, कहीँ चाहिँ एकदमै ठुल्ठुला पहाडहरू भएर एकदम असमान रूपले पृथ्वीको अवस्था देख्नुहुन्छ। तब वराहदेवले के गर्नुहुन्छ, आफ्नो दाराले प्रहार गरेर पृथ्वीलाई अलि चारैतिर समथर भूमिहरू बनाएर खेतीयोग्य जमिनहरू बनाइदिएर पृथ्वीलाई उद्धार गर्नुहुन्छ, पृथ्वीको स्वरूपको निर्माण गर्नुहुन्छ। उहाँले पर्वतहरूलाई विदीर्ण गर्नुहुन्छ, हैन। अनि यति मात्रै नभएर उहाँले के गर्नुहुन्छ, त्यो समयमा चाहिँ भूमि देवीले पनि आफ्नो स्वामी भगवान नारायण नै जो वराह रूपमा आउनुभएको छ यस्तो देखेर भूमि देवीले पनि विचार गर्नुहुन्छ कि मेरो स्वामी त वराह रूपमा आउनुभएको छ भने म किन पृथ्वी मात्रै भएर बसौँ भन्ने सोचेर उहाँले के गर्नुहुन्छ, धरतीले वाराही रूप धारण गर्नुहुन्छ, सुँगुर्नी बन्नुहुन्छ। भगवान सुँगुर बन्नुभयो, वराह भनेको सुँगुर, त पृथ्वी देवी सुँगुर्नी बन्नुहुन्छ र वराहदेवसँग विहार गर्नुहुन्छ। थुप्रै चिरकालसम्म विहार गरिसकेपछि दुईवटा पुत्रहरू उत्पन्न गर्नुहुन्छ धरणी देवीबाट र अन्तिममा गएर भगवान नरसिंहदेवमा गएर लीन हुनुहुन्छ भनेर यसरी बताइएको छ। त यो वराह स्वरूपमा भगवानले यस्तो लीला गर्नुहुन्छ। र अन्तिममा पाँचौँ नम्बरको वराहको स्वरूपले के गर्नुभएको छ त भन्दा यो सबै समयमा पृथ्वीलाई धारण गरिराख्नु भएको छ। एउटा वराह रूपबाट भगवानले पृथ्वीलाई पनि धारण गर्नुभएको छ भनेर पुराणहरूमा, नारद पुराणमा बताइएको छ, हैन। त यस्तो प्रकारले सम्पूर्ण पुराणहरूमा हेर्दाखेरि आलोडन गर्दा सम्पूर्ण शास्त्रहरूको आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदम एकम सुनिष्पन्नम ध्येयो नारायण सदा भने झैँ सम्पूर्ण शास्त्रहरू हेर्दाखेरि वराहदेवकै 5 प्रकारका स्वरूपहरू र 5 प्रकारका लीलाहरूको बारेमा चर्चा गरिएको छ, हैन। त श्रीमद् भागवत महापुराणमा पनि दुईवटा मन्वन्तरमा भएका वराहदेवका लीलाहरूलाई व्यासदेवजीले एउटै कथामा जोडिदिनु भएको छ, एउटै कथामा जोडिदिनु भएको छ र बयान गर्नुभएको छ। त अब श्रीमद् भागवत महापुराणमा तृतीय स्कन्धमा वराहदेवको अवतार सम्बन्धी कथाहरूलाई प्रस्तुत गर्नुभएको छ। त्यहाँ मनु र शत्रुपाजीको उत्पत्तिको बारेमा वर्णन गर्नुहुन्छ। मनु र शत्रुपा ब्रह्माजीको शरीरबाट प्रकट हुनुभयो। प्रकट भइसकेपछि त्यसपछि प्रश्न गर्नुभएको छ यहाँ मनु महाराजले शत्रुपाजीलाई आफ्नो पत्नी रूपमा प्राप्त गरिसकेपछि अगाडि के गर्नुभयो भनेर प्रश्न गर्दाखेरि त्यसपछि विदुर मैत्रेय संवादबाट यो कथा अगाडि बढेको छ र त्यहाँ मैत्रेयजीले भन्नुहुन्छ, जब आफ्नी भार्या शत्रुपालाई प्राप्त गर्नुभयो, मनु र शत्रुपा दुवैजना हुनुभयो, त्यसपछि उहाँहरू दुवैजनाले अत्यन्त नम्रतापूर्वक विनम्रतापूर्वक हात जोडेर आफ्ना पिता ब्रह्माजीलाई प्रार्थना गर्न थाल्नुभयो। प्रार्थना गर्नुभयो। के भनेर प्रार्थना गर्नुभयो भन्दाखेरि, हे भगवान, हजुर हामी सबैका जीवनदाता हुनुहुन्छ, सबैलाई कर्म प्रदान गर्नेवाला हुनुहुन्छ। अब हजुरले हामीलाई जीवन दिनुभएको छ, त्यसैले कृपा गरेर बताउनुहोस् हामीले हजुरको के कस्तो तरिकाले सेवा गरौँ, हजुरलाई कसरी प्रसन्न गरौँ, कृपया यो बताउनुहोस्, हामीलाई आज्ञा दिनुहोस्, यस्तो आज्ञा दिनुहोस् जसबाट हजुरको र हाम्रो यो लोकमा सर्वत्र कीर्तिको विस्तार होस्, सर्वत्र प्रशंसाको विस्तार होस्, यस्तो आज्ञा दिनुहोस् भनेर यसरी भन्नुहुन्छ, हैन। यो भनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, पृतस्तुभ्यम अहं तात स्वस्ति स्ताद्वः क्षितीश्वरः यन्निर्वेलिकेन हृदा साधि मेत्मात्मनार्पितम भनेर भन्नुहुन्छ। भनेको हे मेरा पुत्र, तिमीहरू दुवैजनाको कल्याण होस्, म तिमीहरूबाट अत्यन्त प्रसन्न छु, किनभने तिमीले निष्कपट भावले आज मसँग मलाई आज्ञा दिनुहोस् भनेर प्रार्थना गर्यो। एउटा पुत्रको यही नै सबभन्दा ठुलो कर्तव्य हो कि उसले आफ्नो पिताको आज्ञाको पालन गरोस्। के आज्ञा छ पिताजी भनेर विनम्र भावले आफ्नो पिताजीलाई गएर सोधोस् उसले। यही नै पुत्रको लागि सर्वश्रेष्ठ कर्म हुन्छ वास्तवमा शास्त्रमा बताए अनुसार भनेर ब्रह्माजीले भन्नुहुन्छ। र तिमीले आज यो मर्यादालाई कायम राखेर आज के आज्ञा छ मलाई भन्नुहोस् भनेर भन्यो। त्यसैले म अत्यन्त प्रसन्न छु। हेर, मलाई भगवानले संसारमा प्रजाहरूको वृद्धिको लागि आज्ञा दिनुभएको छ, त्यसैले म पनि तिमीलाई यही आज्ञा दिन्छु कि तिमीले आफ्नी भार्यालाई सँगै लिएर जाऊ र आफू समान गुणवान सन्तानहरू उत्पत्ति गरेर धर्मपूर्वक पृथ्वीको पालन गर र यज्ञहरूद्वारा भगवान श्रीहरिको आराधना गर। यही प्रजापालनले नै, सन्तानहरूको उत्पत्तिले नै मेरो सबभन्दा ठुलो सेवा हुनेछ र तिमीले प्रजाहरूको पालन गरेको देखेर भगवान श्रीहरि पनि तिमीसँग प्रसन्न हुनुहुनेछ, यसरी बताउनुहुन्छ। किनभने जसको कर्मबाट यज्ञमूर्ति भगवान जनार्दन प्रसन्न हुनुहुन्न नि, उसले गरेको सम्पूर्ण कर्म केवल परिश्रम मात्रै हुन्छ, यसरी बताउनुहुन्छ। येषां न तुष्टो भगवान यज्ञलिङ्गो जनार्दनः तेषां श्रमो ह्यपार्थाय यदात्मा नादृतः स्वयं। हामीले हुनसक्छ खुब राम्रोसँग मेहनत गरौँ जीवनभरि, एकदम परिश्रम गरौँ सबै चिजको लागि, तर त्यो मेहनत र परिश्रमबाट यदि भगवान प्रसन्न हुनुभएको छैन भने त्यो सबै केवल कोरा परिश्रम मात्रै हुन्छ, व्यर्थ हुन्छ, यो भन्नुहुन्छ। र आफ्नो लागि जे कर्म अनिवार्य रूपमा गर्नुपर्ने आएको छ त्यसलाई सही तरिकाले गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। त्यसैले ब्रह्माजीले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, तिमीले माला लिएर भजन गर्नु पर्दैन, वैराग्य धारण गर्नु पर्दैन, तिमीले केवल प्रजाहरूको उत्पत्ति गर, प्रजाहरूको पालन गर, त्यसैबाट भगवान श्रीहरि तिमीबाट प्रसन्न हुनुहुनेछ। परम शुश्रूषणम मह्यम स्यात् प्रजा रक्षया नृप भगवान्स्ते प्रजा भर्तुर ऋषिकेशो अनुतुष्यति। तिमीले यदि राम्रोसँग प्रजाहरूको उत्पत्ति गर्यौ, प्रजाहरूको पालन पोषण गर्यौ भने त्यहीँबाट भगवान ऋषिकेश तिमीबाट प्रसन्न हुनुहुनेछ। भगवान प्रसन्न हुनुभयो भने हाम्रो जीवन त त्यसै सफल हुन्छ, हैन? यसैले बुझ्नु जरुरी छ। भगवद् गीतामा पनि भगवानले स्वे स्वे कर्मण्य अभिरतः संसिद्धिं लभते नरः भन्नुभएको छ। आफ्नो कर्म गर्नाले सबैले जीवनमा भगवानको प्राप्ति गर्न सक्छन्। त्यसैले नातिकन आफ्नो कर्मलाई राम्रोसँग गर्दै जानुपर्छ भगवानको आज्ञा मानेर। यस्तो प्रकारले र यसरी ब्रह्माजीबाट आज्ञा पाइसकेपछि मनुजीले भन्नुभयो, आदेशेहं भगवतो वर्ते यामि वसुदन स्थानं त्युहानु जानीहि प्रजानं मम च प्रभो। यहाँ भन्नुहुन्छ, हे प्रभु, हजुरको आज्ञाद्वारा संसारमा हामीले प्रजाहरूको सृष्टि त गर्नेछौँ, तर कहाँ गएर सृष्टि गरौँ? हेर्नुहोस् त, धरती यति बेला आफ्नो कक्षमा छैन, पृथ्वी आफ्नो कक्षमा छैन यति बेला भनेर भन्नुहुन्छ। यो सुनेपछि ब्रह्माजीले भन्नुहुन्छ, हो र, कहाँ गइन् पृथ्वी भनेर भन्दाखेरि भन्नुहुन्छ, सम्पूर्ण जीवहरूको निवास स्थान पृथ्वी यो समय अहिले यति बेला प्रलयको जलमा डुबेर रसातलमा पुगेकी छिन् पृथ्वी। अब यस्तो अवस्थामा हामीले कसरी गरौँ? यदोतकः सर्वसत्वानं महीमग्ना महाम्बसी अस्या उद्धरणे यत्नो देव देव्या विधीयताम। त्यसैले अब हजुरले के गर्नुहोस्, रसातलमा डुबेकी पृथ्वीलाई कसरी हुन्छ उद्धार गर्ने चेष्टा गर्नुहोस्, सही ठाउँमा लिएर आइदिनुहोस् ताकि हामीले त्यहाँ गएर प्रजाहरूको सृष्टि गरौँ। यस्तो भनिसकेपछि मैत्रेयजीले अगाडि भन्नुहुन्छ, जब उहाँले देख्नुहुन्छ परमेष्टि तोपाम मध्ये तथा सन्यामवेक्ष्य गाम कथमेनं समुन्नेस्य इति दध्यौ धिया चिरम। उहाँले विचार गर्नुभयो, ओहो, पृथ्वी त रसातलमा पो गएर डुबेकी रहेछन्, म यता जुन समय सम्पूर्ण संसारहरूको 14 भुवनहरूको सृष्टि गर्ने कार्यमा लागिराखेको थिएँ, त्यो बेलामा त पृथ्वी त रसातलमा गएर डुबेकी रहेछन्। अब कसरी उद्धार गर्ने होला, कसरी गर्न सकौँ, मेरो त सामर्थ्य छैन, के गर्ने होला भनेर चिन्तन गर्न थाल्नुभयो। अथात्र किमुनेष्ठेयम अस्माभिः सर्गयोजितैः, मैले के गरेर यो पृथ्वीको उद्धार गरौँ, ब्रह्माजीले चिन्तन गर्न थाल्नुभयो। अनि अन्तिममा उहाँले विचार गर्नुभयो, जुन भगवानको सङ्कल्पले गर्दा मेरो सृष्टि भएको छ, जुन भगवानको सङ्कल्पले गर्दा यो अनन्त ब्रह्माण्डहरूको सृष्टि पालन संहार हुन्छ, अब उहाँ नै सर्वेश्वर प्रभु श्री हरिले नै यो जगत र यो पृथ्वीको उद्धार गर्नुहुनेछ। यस्तो मनमा सङ्कल्प गर्नुभयो र भगवानको चिन्तन गर्न थाल्नुभयो। हे प्रभु, मेरो सामर्थ्यभन्दा बाहिरको कुरा हो यो, कृपया हजुरले नै केही उपाय गर्नुहोस् भनेर यसरी ब्रह्माजीले मनमा नै सङ्कल्प गर्नुभयो। भगवान श्री हरिको चिन्तन गर्न थाल्नुभयो। यस्याहं हृदय यासम स ईशो, यहाँ हेर्नु, यस्यां हृदय यासम स ईशो विदधातु मे, जुन भगवानले गर्दा म प्रकट भएको छु उहाँ भगवानले नै यो पृथ्वीको रक्षा गर्नुहोस्। यस्तो भनेर जब उहाँले चिन्तन गर्नुभएको थियो, त्यत्तिकैमा के भयो त भन्दा ब्रह्माजीको नासा छिद्रबाट अकस्मात नाकको प्वालबाट अकस्मात एउटा हुन्छ नि सानो मटरको दाना जस्तो केही पदार्थ बाहिर निस्क्यो। बाहिर निस्क्यो, हेर्नुभयो ब्रह्माजीले देख्नुभयो यो के निस्क्यो भनेर हेर्दाखेरि देख्नुहुन्छ कि यो त सानो बालक जस्तो, शिशु जस्तो छ, कुनै जनावर जस्तो छ। ब्रह्माजीले हेर्नुभयो, हेर्दा हेर्दै त त्यो सानो बालक शिशु बढेर एउटा ठुलो हात्ती जत्रो बन्न पुग्यो, हात्ती जत्रो भयो हेर्दा हेर्दै। अनि फेरि हेर्न थाल्नुभयो, ब्रह्माजीले सोच्नुभयो यो के हो भनेर। त्यहाँ सनक सनन्दन सनातन सनत कुमारहरू पनि हुनुहुन्थ्यो, सबैजनाले हेर्नुभयो यो के हो भनेर विचार गर्नुहुन्थ्यो। हेर्दा हेर्दै विशाल विराट स्वरूप धारण गर्नुभयो। एकदम विराट स्वरूप धारण गरिसकेपछि ब्रह्माजीले बुझिहाल्नुभयो, ओहो बताश्चार्यमिदं नाशनां मे विनिश्रितं दृष्टो अङ्गुष्ठ शिरोमात्रः क्षणात् गण्डशिलासमः अपि सुहृद् भगवानेश यज्ञो मे खेदयन् मनः इति मीमांसस्तस्य ब्रह्मणः सह सुनुभिः। तुरुन्तै ब्रह्माजीले बुझ्नुभयो, ओहो यो कस्तो आश्चर्यको कुरा, भगवान पनि कहाँ कहाँबाट प्रकट हुनुहुन्छ। अब हेर्नुहोस् त, हेर्दा हेर्दै मेरो नाकबाट प्रकट हुनुभयो, उहाँ त साक्षात यज्ञ पुरुष यज्ञ वराह भगवान हुनुहुन्छ भनेर चाहिँ स्तुति गर्न थाल्नुभयो। सबैजनाले यज्ञ वराह भगवान की जय भन्न थाले। सर्वत्र ब्रह्मलोकमा आनन्द हुन थाल्यो। सबैजनाले हेरिराख्नु भएको छ। अनि सबैले भन्नु यो कस्तो आश्चर्यको कुरा, अब के गर्नुहुन्छ भगवानले यसपछि अब भनेर सबैजनाले हेरिराख्नु भएको छ। अगाडिको लीला चाहिँ के गर्नुहुन्छ अब सबैजनाले हेरिराख्नु भएको छ, स्तुति गरिराख्नु भएको छ। प्रार्थना गर्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो। हेर्दा हेर्दै पर्वताकार हुन थाल्नुभयो, गर्जिन थाल्नुभयो। निशम्यते घरघरितं स्वखेद सहिष्णु मायामय सुकरस्य जनस्तपः सत्य निवासिनस्ते त्रिभिः पवित्रैर्मुनयोर्गृणन् स्म। त्यसपछि हेर्दा हेर्दै भगवान वराहदेवले जसरी सुँगुर घर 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 गर्छ नि, सुँगुर कराएको त हजुरहरूले सुन्नुभएको छ होला होइन, त्यो घर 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 गर्छ नि, त्यस्तै गरेर यहाँ भगवान पनि त्यस्तै नाटक गर्न थाल्नु। निशम्यते घर घरितम स्वखेदम, भगवान आफ्नी माया शक्तिको कारणले गर्दा जसरी सुँगुरको रूपमा प्रकट हुनुभएको छ, घर घर आवाज गर्न थाल्नुभयो। उहाँको घर घर घुरघुराहटको आवाजलाई सुनेर जनलोक तपोलोक सत्यलोकका निवासीहरू, मुनिगणहरू, तिनै वेदहरूका परम पवित्र ऋषिहरू सबैजनाले पवित्र मन्त्रहरूद्वारा भगवानको स्तुति गर्न थाल्नुभयो। भगवानको स्वरूपलाई वेदहरूले विस्तारले वर्णन गरेका छन् र मुनीश्वरहरू जो पनि हुनुहुन्थ्यो सम्पूर्ण मुनीश्वरहरूले पनि वेदहरूबाट स्तुति गर्न थाल्नुभयो। त्यसपछि अब वराहदेवले के गर्नुहुन्छ भनेर चिन्तन गरिराख्नु भएको थियो। तुरुन्तै वराहदेव सत्यलोकबाट हाम फाल्नुहुन्छ, मुनिको रसातलको समुद्रमा हाम फाल्नुहुन्छ। रसातलमा पुग्नुभयो। रसातलमा जब वराहदेव माथिबाट हाम फाल्नुभयो, पानी तुरुन्तै दुई भागमा चिरा पर्यो। जसरी हुन्छ नि कहिलेकाहीँ हामीले खोलामा अथवा कुनै सरोवरमा एउटा ढुङ्गा फाल्यौँ भने दुई भागमा चिरा पर्छ नि, त्यस्तै गरेर रसातलको त्यो विशाल समुद्र तुरुन्तै दुई भागमा चिरा पर्यो एकदम। त्यसको जल उछुटिएर माथि सत्यलोकसम्म पुग्यो। वराहदेवको शरीरमा लागेको जल जब सत्यलोकमा पुग्यो, मुनीश्वरहरूको शरीरमा त्यो जल पर्दाखेरि सबैजना परम आनन्दित भयो। ओहो, यो त भगवानको चरणामृत भयो, भगवानको शरीरलाई प्रक्षालन गरेर आएको जल हो नि त, हैन। अब हेर्नुहोस् है, जस्तो संसारमा अत्यन्त गर्हित पशु मानिन्छ वराहलाई। वराह भनेको सुँगुरलाई। सुँगुरको शरीरलाई स्पर्श गर्यो भने स्नान गर्नुपर्छ भनिन्छ। उसको शरीरमा छोएको पानी हाम्रो शरीरमा पर्यो भने स्नान गर्नुपर्छ। तर जब भगवान वराह बन्नुभएको छ, उहाँ त सच्चिदानन्दमय हुनुहुन्छ, सच्चिदानन्दमय हुनुहुन्छ, होइन। त्यसैले उहाँको शरीरमा लागेको पानी जब ऋषिहरूको शरीरमा पुग्यो नि, सब ऋषिहरू परम कृतार्थ हुनुभयो, भन्नुभयो ओहो, हामीहरूले चिरकालदेखि गरेको तपस्याको फल आज हामीलाई प्राप्त भयो। यत्रो त्याग तपस्या गरेका थियौँ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी सब लगाएर जसको चरण कमलको चिन्तन गर्थ्यौँ, आज उहाँको शरीरको प्रक्षालनको जल हामीलाई मिल्यो भने ऋषिहरू परम आनन्दित हुनुभयो, खुब आनन्दित हुनुभयो। र वराहदेवको शरीरबाट केही रौँका टुक्राहरू धरतीमा खसे, ती रौँबाट नै कुशको उत्पत्ति भयो भनेर बताइएको छ। कुशको उत्पत्ति वराहदेवको शरीरका रौँहरूबाट भएको थियो। र वराहदेव कत्रो हुनुहुन्थ्यो त, कत्रो हुनुहुन्थ्यो वराहदेव भन्दाखेरि एउटा स्तोत्रमा श्रील बिल्वमङ्गल ठाकुरजीले भन्नुभएको छ, वराहदेवको स्वरूप कत्रो थियो भन्दा यो सम्पूर्ण पृथ्वीको जललाई वराहदेवको शरीरको रौँको प्वालभित्र यदि खनाउने हो भने आधा पनि भरिन्थेन अरे, हैन। पृथ्वीमा जति समुद्रमा पानी छ त्यो सबै वराहदेवको त्यो रोमकूप हुन्छ नि, रोमकूप भनेको त हजुरले बुझ्नुभयो, जुन रौँको फेदमा जहाँ प्वाल हुन्छ त्यसमा खनाउने हो, यदि खनाइदिने हो भने आधा पनि भरिन्थेन अरे। भनेपछि अब कत्रो हुनुहुन्थ्यो होला वराहदेव, आफै विचार गर्नु, यत्रो भयङ्कर विशाल स्वरूप एकदम। र बिल्वमङ्गल ठाकुरजीले भन्नुहुन्छ त्यत्रो विशाल स्वरूप हुनुभएका वराह रूप लिनुभएका भगवान श्रीकृष्ण जसलाई माता यशोदाले एउटा सानो बाटामा राखेर नुहाइदिनुहुन्छ। ल हेर कस्तो मधुर लीला भगवान श्रीकृष्णको, हैन। सम्पूर्ण पृथ्वीको पानी जसको रोमकूपको आधा पनि पुग्दैन, त्यस्तो भगवान वराह विराट स्वरूप लिनुभएका श्रीकृष्णलाई सानो बाटामा राखेर नुहाइदिनुहुन्छ, त्यो पनि पानी तताएर फेरि, हैन। अलिकति पानी हल्का चिसो भयो भने कृष्ण अछु चिसो भयो भनेर दौडेर गएर यशोदा मैयाको साडीभित्र लुक्नुहुन्थ्यो, हैन। त बडो सावधानीपूर्वक नुहाइदिनु पर्ने हुन्थ्यो कृष्णलाई नुहाउँदाखेरि। त यो मधुर लीला भगवानको। त बिल्वमङ्गल ठाकुरजी यो भनेर बडो रस प्रवाह गर्नुहुन्छ आफ्ना कृतिहरूमा। त्यस्तो प्रकारले भयङ्कर विशाल स्वरूप वराहदेवको छ। देवताहरूले पुष्पवृष्टि गरिराख्नु भएको छ, आनन्दित हुनुहुन्छ सर्वत्र, किनकि भगवान प्रकट हुनुभयो भने त आनन्द यसै भइहाल्छ भक्तहरूलाई, देवताहरूलाई। त यस्तो प्रकारले जब जलभित्र घुस्नुभयो, अब पृथ्वीलाई खोज्नु पर्यो, रसातलमा विशाल सरोवर विशाल पानी छ, त्यहाँ कहाँनिर पृथ्वी छन् भनेर खोज्नु पर्यो। त जसरी यो संसारमा एउटा सानो सामान्य सुँगुरले पनि त्यो नालीमा हुन्छ नि खाद्य पदार्थ खोज्दै हिँड्छ नि, यसरी टाउको गाड्दै, हजुरहरूले देख्नुभयो होला, यसो इमेजिन गर्नु। त्यस्तै प्रकारले के गर्नुभयो, भगवान वराहदेवले पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै सुँग्दै, नाकले सुँग्दै पृथ्वीलाई खोज्न थाल्नुभयो। त उत्क्षिप्त वाल खजर कठोर सटा विधुन्वन खर रोम सत्व खुराहताब्रह सितद्रष्ट इच्छा ज्योतिर्बभास्य भगवान महेन्द्र। त्यसपछि के गर्नुभयो, पहिला त सुँगुर रूप भगवान वराहदेवले आफ्नो पुच्छर उठाएर त्यहाँभित्र हाम फाल्नुभयो। हाम फालिसकेपछि त्यसपछि भित्रभित्र प्रवेश गर्नुभयो। भित्र प्रवेश गरेर जब उहाँले पृथ्वीलाई भेट्नुभयो, एकछिनपछि पृथ्वीलाई भेट्नुभयो, पृथ्वीलाई भेटिसकेपछि आफ्नो दारामा अगाडि तारा भएको वराहको स्वरूप हुन्छ नि, त्यो दारामा ल्याउनु भयो, दारामा माथि लिएर आउनुभयो, बिस्तारै माथि लिएर आउन थाल्नुभयो। र माथि ल्याउँदा उहाँको स्वरूप कस्तो छ त भन्दाखेरि उहाँका गर्दनका कपालहरू हुन्छ नि, गर्दनमा उम्रिएका कपालहरू, ती कपालहरू हल्लिएका छन्, पानीले भिजेका छन्, त्यहाँबाट पानी चुहिएको दृश्य। अब विचार गर्नु, यत्रो भयङ्कर स्वरूप वराहदेवको छ, एक थोपा पनि उहाँको शरीरबाट पानी खस्दाखेरि त यो पृथ्वीको महासागर जत्रो हुन्थ्यो होला, आफै विचार गर्नु होइन। हाम्रो शरीरबाट जसरी स्नान गरिसकेपछि पानी खस्छ नि भुइँमा होइन, एक एक थोपा गर्दै खस्छ, त्यस्तै प्रकारले वराहदेवको शरीरबाट पानी खस्दाखेरि त अब रौँ नै कत्रो ठुलो थियो होला नि वराहदेवका, ती रौँबाट पानी चुहिँदाखेरि त्यो थोपाहरू नै कति ठुलो हुन्थ्यो होला, महासागर समान थोपाहरू हुन्थ्यो होला होइन। त यस्तो प्रकारले बडो सुन्दर दृश्य देखिन थाल्यो। मानव यस्तो लाग्न थाल्यो कि भगवान वराहदेवको शरीरबाट मोतीहरू खसिराखेका छन्, हिरा मणि माणिक्य जस्ता रत्नहरू खसिराखेका छन् जस्तो अत्यन्त सुन्दर शोभा देखिन थाल्यो। देवलोकबाट हेर्दाखेरि, सत्यलोकबाट हेर्दाखेरि अद्भुत दृश्य देखिन थाल्यो। त्यसपछि बिस्तारै बाहिर निस्किनु भयो र त्यो समय उहाँको बडो शोभा अद्भुत तरिकाले अत्यन्त सुन्दर। अब हेर्नुहोस् है, एउटा कुरा के छ भने भगवान जुन पनि रूपमा आउनुहुन्छ परम सुन्दर हुनुहुन्छ त्यो स्वरूपमा। यस्तो होइन कि केवल भगवान कृष्ण मात्रै सुन्दर हुनुहुन्छ भन्ने होइन, भगवान वराहदेव पनि त्यस्तै सुन्दर हुनुहुन्छ होइन। हेर्दाखेरि त सुँगुर भन्ने, सुँगुर त के सुन्दर हुन्छ होला भन्ने लाग्छ नि, तर भगवान जब सुँगुर बन्नुहुन्छ, वराह बन्नुहुन्छ, त्यति बेला भगवान त्यति बेला पनि सर्व आकर्षक हुनुहुन्छ वास्तवमा। त्यति बेला पनि एकदमै आकर्षक हुनुहुन्छ उहाँका आँखाहरू होइन। अब के भन्नु, अब यो त महान रसिकहरूको विषय हो, अब हामीहरू रसिक छैनौँ त्यस्तो, त्यसैले शास्त्रमा जे उल्लेख छ त्यसैकै चर्चा गर्छौँ। तर भगवान वराहदेवका आँखाहरू कति सुन्दर थिए होइन, यो कुराहरू त ब्रह्माजीलाई सोध्नुपर्छ गएर कति सुन्दर हुनुहुन्थ्यो वराहदेव भनेर होइन। कोही कोहीले भन्छ नि भगवान मत्स्य अवतार लिँदा के सुन्दर हुनुहुन्थ्यो होला जस्तो लाग्न सक्छ, तर भगवान मत्स्य अवतार लिँदा कति सुन्दर हुनुहुन्थ्यो सत्यव्रत मनुलाई गएर सोध्नुहोस् न, जसलाई एउटा प्रलयभरि नौका विहार गराउनु भएको थियो मत्स्य भगवानले, कति सुन्दर हुनुहुन्थ्यो होइन। भगवान श्रीराम कति सुन्दर हुनुहुन्छ हनुमानजीलाई गएर सोध्नुहोस् न होइन। त जो जो उहाँका प्रेमी भक्तहरू हुनुहुन्छ, जसले उहाँहरूको भगवानको माधुर्यको पान गरिराख्नु भएको छ, उहाँहरूलाई थाहा हुन्छ। त ब्रह्माजीले देख्नु भएको छ कति सुन्दर हुनुहुन्छ। ओहो, जब उहाँले वराहदेवले पुच्छर हल्लाउनुहुन्छ नि, अब सुँगुरको पुच्छर त सानो सानो छोटो छोटो प्याटोपुटो गर्ने खालको हुन्छ, त वराहदेवले जब पुच्छर हल्लाउनुहुन्छ, ओहो यति सुन्दर यति सुन्दर, ब्रह्माजी त भाव विह्वल हुनुभएको छ, त्यो ऋषिहरू सब भाव विह्वल हुनुभएको छ, अति सुन्दर स्वरूप। जब जसरी भगवान कृष्ण तोतले तोतले बोली बोल्दाखेरि सबैलाई आनन्दमग्न पारिदिनुहुन्थ्यो नि, त्यस्तै प्रकारले यहाँ वराहदेव त अरू भाषामा बोल्ने कुरो भएन, वराहदेव त घोर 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 गरेर घुरघुराहट गर्नुहुन्थ्यो। त्यही घुरघुराहट नै परम मधुर, सम्पूर्ण कर्णेन्द्रियलाई अत्यन्त आनन्द प्रदान गर्ने खालको घुरघुराहट थियो। यस्तो होइन कि यो सुँगुर कति करायो, यो बन्द गर यसलाई भन्ने हुन्छ नि, सुँगुर करायो भने प्रायःलाई मन पर्दैन। त्यो हजुरहरूले सुन्नुभयो भने झ्याउ लाग्छ, सुँगुर कराएको क्या क्या त्यो घर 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 गरेर कराउँछ, त्यो मनै पर्दैन। तर जब भगवान वराहदेव कराउनु भएको थियो, ऋषिहरूको कानलाई अत्यन्त आनन्द प्रदान गरे, आह्लाद प्रदान गरे होइन। हेर्नु, एउटा कुरा के बुझ्नुपर्छ भन्दा भगवान श्रीकृष्णले बाँसुरी बजाउनु र वराहदेव घुरघुराट गर्नु एउटै कुरा हो कि, एउटै दिव्य स्तरको कुराहरू हुन् यिनीहरू, बुझ्नुहुन्छ नि। त्यसैले भगवानको लीलाहरू बहुत बडो अद्भुत हुन्छन्, यी कुराहरूले सुल्झेर बुझ्नु जरुरी छ। परम आनन्द हुन थाल्नुभयो, सबजना आनन्दित हुनुभयो। अत्रि, मरिची, पुलस्त्य, पुलह, अङ्गिरा इत्यादि महान ऋषिहरू पनि सत्यलोकमा हुनुहुन्थ्यो, सबैजनाले स्तुति गर्न थाल्नुभयो। हेर्दाखेरि कस्तो लाग्थ्यो वराहदेवको स्वरूप भन्दाखेरि कराल दंष्ट्रो अप्य कराल दृग्भ्या मुदीक्ष्य विप्रान ऋतो अभिशकत्सम स वज्र कुटाङ्ग निपात वेग विशीर्ण कुक्षि स्तनयुन्न दन्वान। कठोर देखिनुहुन्छ हेर्दाखेरि, कठोर देखिनुहुन्छ वराहदेव, तर साथसाथै अत्यन्त सुकोमल हुनुहुन्छ, अत्यन्त कोमल। वराहदेवको रूपमा हुँदाखेरि पनि उहाँका एक एक अङ्गहरूबाट माधुर्यको लावण्य छचल्किराखेको छ, अत्यन्त सुकोमल हुनुहुन्छ, छुँदाखेरि पनि दाग लाग्छ जस्तो खालको हुनुहुन्छ, एकदम सुन्दर हुनुहुन्छ वराहदेव। त्यस्तो प्रकारले बताइएको छ। सबैजना त्यसपछि सबैजना ऋषि महर्षिहरूले त्यहाँ स्तुति गर्न थाल्नुभयो, सबैले भन्न थाल्नुभयो, हे यज्ञेश्वर, हे यज्ञ पुरुष, परम पुरुष, मेरो रक्षा गर्नुहोस्। सबैजनाले पुकार गर्न थाल्नुभयो। त्यसपछि त्यो अपाल जल राशिबाट बिस्तारै माथि पुग्नुभयो र अब यहीँबाट दुईवटा कल्पहरूको वराहदेवको कथालाई यहाँ वेदव्यासजीले भागवतमा एकै ठाउँमा जोड्नु भएको छ होइन। मैले पहिला भनिसकेँ, एउटा कल्पमा के गर्नुहुन्छ वराहदेवले, केवल पृथ्वीलाई लगेर स्थापना गरिदिनुहुन्छ माथि, अनि अन्तर्ध्यान भएर वैकुण्ठ जानुहुन्छ।
हैन। भने अर्को मन्वन्तरमा के गर्नुहुन्छ भन्दा माथि लिएर आउने क्रममा बाटोमा हिरण्याक्षसँग असुरसँग भेट हुन्छ र के बताइन्छ भन्दा त्यति बेला यो हिरण्याक्ष असुरले नै पृथ्वीलाई लगेर रसातलमा लुकाएको थियो। यी दुवै अलग अलग मन्वन्तरका घटनाहरू हुन्, हैन। अब त्यसैले हजुरहरूले वराहदेवको चित्र पनि देख्दाखेरि दुई किसिमको चित्र देख्नुहुन्छ। एउटा वराहदेवको चित्रमा के देख्नुहुन्छ, सम्पूर्ण शरीर नै पुरै वराह स्वरूपमा देख्नुहुन्छ, सुँगुर स्वरूपमा, हैन, एउटा स्वरूप। भने अर्को वराहदेवको स्वरूपको चित्रमा के देख्नुहुन्छ, शिर मात्रै वराहदेवको छ, सुँगुरको छ, बाँकी चतुर्भुज रूपमा हुनुहुन्छ, शङ्ख चक्र गदा पद्म लिनुभएको छ। यस्तो दुईवटा स्वरूपको चित्र देख्न सक्नुहुन्छ। अब यो दुईवटा स्वरूपहरूमध्ये जुन चित्रमा हजुरहरूले शिर मात्रै भगवान वराहदेवको देख्नुहुन्छ र हातमा शङ्ख चक्र गदा पद्म देख्नुहुन्छ, हो यो स्वरूपमा भगवान वराहदेवले हिरण्याक्षको वध गर्नुभएको थियो यो स्वरूपमा। र बाँकी अर्को जुन स्वरूप छ, जुन सम्पूर्ण शरीर नै वराह रूप छ, सुँगुरको रूपमा छ, त्यो शरीरमा केवल पृथ्वीलाई लगेर माथि कक्षमा स्थापित गर्नुभएको थियो। हिरण्याक्षसँग त्यति बेला युद्ध भएको थिएन, यो कुरा बुझ्नुपर्छ, हैन। यो सबै कुराहरू हाम्रा आचार्य विश्वनाथ चक्रवर्ती ठाकुरले भागवतको टीकामा यी सबै रहस्यहरूको उद्घाटन गरिदिनु भएको छ। त यस्तो प्रकारले अब त्यो हिरण्याक्षको वधको पनि कथा त भनि नै हालौँ, हैन। अब यसरी लिएर माथि आउँदै हुनुहुन्थ्यो, त्यति बेला हिरण्याक्ष नाम गरेको असुरले वराहदेवलाई देख्छ। हिरण्याक्षले जब देख्छ, देखिसकेपछि अनि उसलाई त अचम्म लाग्छ, होइन यो कहाँबाट आयो, यो कहाँबाट यो चाहिँ यो वराह यो आयो भने। अब हेर्नु, एउटा अर्को रहस्यमय कुरा विश्वनाथ चक्रवर्ती ठाकुरले के बताउनु भएको छ भन्दा, यो जुन वराह अवतार लिनुभएको थियो नि भगवान्ले, यो हुन्छ नि हामीहरूको समाजमा पाइने जस्तो नालीहरूमा खेल्ने जस्तो सुँगुरको स्वरूप थिएन। भगवान्ले जङ्गली वराहको स्वरूप लिनुभएको थियो, यो बताउनुहुन्छ। जङ्गली वराहको स्वरूप। एउटा वराह हुन्छ जङ्गलमा बस्ने सुँगुर, होइन, एउटा वराह हुन्छ यो मनुष्य समाजमा बस्ने। यो मनुष्य समाजमा बस्ने वराहको अगाडि दारा हुँदैन। यो कुरा हजुरहरूले ध्यान दिनुभएको छ कि छैन? दारा हुँदैन अगाडि, यो फोहोरी हुन्छ एकदम, नालीहरूमा खेल्छ, एकदम फोहोरी हुन्छ। तर जुन जङ्गली वराह हुन्छ त्यसको अगाडि दारा पनि हुन्छ र त्यो फोहोरी हुँदैन। र भगवान्ले त्यो जङ्गली वराहको स्वरूप धारण गर्नुभएको थियो, यो बताउनु भएको छ। त्यसैले उहाँको अगाडि दारा थियो र त्यो दारामा पृथ्वीलाई अड्काएर माथि लिएर आउँदै हुनुहुन्थ्यो। र माथि लिएर आउँदाखेरि जब हिरण्याक्षले देख्छ, हिरण्याक्षले देखिसकेपछि त उसलाई लाग्छ कि यो त कहाँबाट आयो, यो जङ्गली सुँगुर यहाँ कहाँबाट आयो भनेर उसले भन्छ। यो वनगोचरा भो भो वन्य मृग वनगोचरा यस्तो भनेर भन्छ उसले। कहाँबाट आयो जङ्गली सुँगुर, कहाँबाट आयो, यस्तो को होस्, यो त पृथ्वी मेरो हो, ब्रह्माजीले हामीहरूको लागि बनाइदिनु भएको भनेर एकदम झुट बोल्न थाल्छ यो हिरण्याक्ष, कराउन थाल्छ हिरण्याक्ष। अनि त्यसपछि वराहदेव केही पनि बोल्नुहुन्न सुरुमा, किनभने पहिला लगेर पृथ्वीलाई स्थापना गरौँ, त्यसपछि अनि यसको पनि म खबर लिन्छु भनेर विचार गर्नुभयो। र बिस्तारै लगेर आफ्नो कक्षमा पृथ्वीलाई जब स्थापना गर्नुभयो त्यसपछि तल झर्नुभयो र हिरण्याक्षलाई भन्नुभयो, ए दुष्ट, म जङ्गली सुँगुर हो, तर तँ जस्तो यो चाहिँ ग्राम सिंहलाई खोज्दै हिँड्छु म। ग्राम सिंह भनेको गाउँको सिंह भनेको मतलब कुकुर के, तँ जस्तो कुकुरलाई म खोज्दै हिँड्छु, तँ जस्ता कुकुरहरूको शिकार गर्नेवाला म चाहिँ वनगोचर हुँ, जङ्गलमा बस्ने सुँगुर हुँ भनेर यसरी अब दुवैजना वीर हुनुहुन्छ दुवैजना एकदम। त एकले अर्कोलाई वीर रसको उद्वेग गर्न थाल्नुभयो, होइन। लडाइँ गर्नुभन्दा अगाडि त वीर रस चाहिन्छ नि त। एकले अर्कोलाई गाली गर्न थाल्नुभयो र गाली गर्दा गर्दा अनि त्यसपछि जब अतिरेकमा पुगे त्यसपछि दुवैजनाले एकले अर्कोलाई प्रहार गर्न थाल्नुभयो। यहाँ बडो विस्तारले व्याख्या गर्नुहुन्छ कसरी प्रहार गर्नुभयो। घरि वराहदेवले उसलाई धकेल्नुहुन्छ, त्यो घरि चाहिँ हिरण्याक्षले वराहदेवलाई अगाडि धकेलिदिन्छ, घरि के हुन्छ, घरि अस्त्र लिएर लडाइँ गर्नुहुन्छ, घरि के गर्नुहुन्छ, बिना अस्त्र लडाइँ गर्नुहुन्छ। अनि हेर्दा हेर्दै कहिलेकाहीँ हिरण्याक्षले वराहदेवको हातमा भएको गदालाई टिपेर फालिदिन्छ बाहिर, वराहदेवको हातबाट गदा छुट्छ। यो छुटेको देखेपछि देवताहरू आत्तिन्छन्, सबै देवताहरू बादल पछाडि लुकेर हेरिराखेका थिए, छिटोभन्दा छिटो यो हिरण्याक्षको वध गरिदिए हुन्थ्यो भगवान वराहले भनेर, होइन। सबैजनाले भन्न थाल्छन्, प्रभु यो के गर्दै हुनुहुन्छ, यसलाई मार्नु छिटो भनेर भन्न थाल्छन्। त निकै बेरसम्म खेल्नुहुन्छ, एकदम मस्तसँग खेल्नुहुन्छ। भगवान्लाई त यही खेल्नको लागि यो अवतार लिनु परेको थियो वास्तवमा, होइन। त्यस्तो प्रकारले खेल खेल्न थाल्नुहुन्छ र निकै समयपछि जब देवताहरू धेरै आत्तिन्छन् र भगवान्को पनि जब प्रमोद सकिन्छ, खेल्नुहुन्छ, निकै आमोद प्रमोद सकिन्छ, त्यसपछि एक मुखका प्रहार गर्नुहुन्छ मुखमा।
कसेर एक मुख प्रहार गर्नुभएको त तुरुन्तै नवद्वारहरूबाट रक्तका धारा बगाउँदै हिरण्याक्ष भूमिमा ढलेर प्राणको त्याग गर्दछ। र यसरी हिरण्याक्षको वध गरिसकेपछि सम्पूर्ण स्वर्गीय लोकका देवताहरूले पुष्पवृष्टि गर्दै वराहदेव भगवान की जय भन्दै पुष्पवृष्टि गर्न थाले। स्वर्गीय उद्यानहरूबाट पुष्पवृष्टि गर्न थाले, अप्सराहरू नृत्य गर्न थाले, वाद्यवादन हुन थाले, दुन्दुबीहरू बज्न थाले। बडो आनन्दमय दृश्य भयो। त्यस प्रकारले भगवानले चाहिँ हिरण्याक्षको वध गर्नुभयो र पृथ्वीको उद्धार गर्नुभयो। त यस्तो प्रकारले उद्धार गरेर भगवान सबैजना ऋषिहरूले भगवानको स्तुति गर्नुभयो र स्तुति गर्दा गर्दै सबैको अगाडिबाट अन्तर्ध्यान भएर आफ्नो नित्य वैकुण्ठमा प्रवेश गर्नुभयो। अब यहाँ त्यसपछि फेरि प्रश्न गर्नुहुन्छ कि यो हिरण्याक्ष असुर को थियो, कहाँबाट आएको थियो, के हो, यसको इतिहास पनि बताउनुहोस् भनेर विदुरजीले प्रश्न गर्नुहुन्छ। तब मैत्रेयजीले उत्तर दिनुहुन्छ, हेर्नुहोस् यो सबै यो यसको पछाडिको एउटा इतिहास छ। हिरण्याक्ष र हिरण्यकश्यपु दुईजना दाजुभाइहरू थिए, हैन। हिरण्यकश्यपुको चरित्र म पछि गएर सप्तम स्कन्धमा वर्णन गर्छु, तर हिरण्याक्षको बारेमा म पहिला बताउँछु भनेर भन्नुहुन्छ। त यसरी बताउने क्रममा कश्यप र त्यस्तै गरेर दितिको चरित्र बताउनुहुन्छ। कश्यप र दितिको भन्नुहुन्छ कि एक दिन कश्यप महर्षि आफ्नो आश्रममा बसेर सन्ध्याकालीन कृत्यहरू सम्पादन गरिराख्नु भएको थियो। सन्ध्याको समय थियो, साँझको समय। त्यति बेला आफ्नो अग्निहोत्र सबै कुराहरू सकेर तर्पण इत्यादि सकेर बसिराख्नु भएको थियो। त्यही समयमा ऋतु स्नान भर्खरै सकिएको थियो दितिको ऋतु स्नान। ऋतु स्नान भनेको के हो भने जब कुनै पनि महिलाको, स्त्रीको मासिक धर्मको अवधि सकिन्छ, 4 दिनपछि स्नान हुन्छ, त्यसैलाई भनिन्छ ऋतु स्नान। र प्रकृतिले कस्तो एउटा व्यवस्था बनाइदिएको छ भने ऋतु स्नान सकिसकेपछि कामाग्नि धेरै प्रज्वलित हुन्छ स्त्रीहरूमा त्यो ऋतु स्नानको समयमा। त्यसैले शास्त्रहरूले के भन्दछन् भन्दा पराशर स्मृति, अङ्गिरस स्मृति इत्यादिमा बताइएको छ कि घर गृहस्थीमा रहेका व्यक्तिहरूले ऋतु स्नान गरिसकेकी पत्नीसँग यदि उनीहरू जाँदैनन् भने, यदि पुरुष गएन भने उसलाई भ्रूण हत्याको दोष लाग्छ भनेर बताइएको छ। त्यस्तै गरेर ऋतु स्नान गरिसकेकी स्त्री पनि आफ्नो पतिको समीप यदि जाँदैन भने, त्यति बेला उनीहरूले सम्बन्ध बनाएनन् भने स्त्रीलाई पनि ब्रह्म हत्याको दोष लाग्छ भनेर भनिएको छ, हैन। यस्तो व्यवस्था गरिएको छ, किनकि ऋतु स्नान गरिसकेकी स्त्रीमा काम वेदना अत्यन्त प्रबल हुने गर्छ। त यही भयो। यहाँ भयो के त कश्यप महर्षि बसेर ध्यान गरिराख्नु भएको थियो, तर दितिको हृदयमा, चित्तमा अत्यन्त काम वेदना आउन थाल्यो। अनि आएर निवेदन गर्न थाल्नुभयो, हे महर्षि, यति बेला म अत्यन्त क्षुब्ध गर्ने यो काम वेदनाबाट पीडित भइरहेकी छु, कृपया मेरो निवेदनलाई स्वीकार गर्नुहोस्, मेरो यो काम इच्छालाई शान्त गरिदिनुहोस् भनेर यसरी निवेदन गर्न थालिन् दितिले। तब महर्षि कश्यपजीले भन्नुहुन्छ, हे देवी हेर, यसमा कुनै समस्या छैन, यो सबै कुराहरू साधारण हुन्, हैन, तर अहिले समय अनुकूल छैन। यति बेला यदि गर्भाधान गर्यौँ, यति बेला यदि हामीले कुनै शारीरिक सम्बन्ध गर्यौँ भने असुरहरूको प्राकट्य हुन्छ, भगवान पनि कुपित हुनुहुन्छ। साँझको समयमा भगवान रुद्र आफ्ना एकादश गणहरूसहित, भूत प्रेतहरूसहित संसारमा विचरण गर्नुहुन्छ। त्यति बेला यदि कोही व्यक्ति सुतिराखेको छ अथवा मैथुन क्रिया गरिराखेको छ अथवा अध्ययन गरिराखेको छ अथवा भोजन गरिराखेको छ, यी चारवटा कृत्यहरू मनुस्मृतिमा पनि बताइएको छ। सन्ध्याकालमा चारवटा कामहरू गर्नु हुँदैन, हैन। के के गर्नु हुँदैन त भन्दाखेरि बताइएको छ, आहार गर्नु हुँदैन भनेको सन्ध्याको समयमा खानु हुँदैन, अनि त्यस्तै गरेर अध्ययन गर्नु हुँदैन, त्यस्तै प्रकारले मैथुन क्रिया गर्नु हुँदैन र सुत्नु हुँदैन साँझको समयमा। यो चारवटा चिजहरू जसले गर्छ ऊ दरिद्र पनि हुन्छ, उसको शरीरमा रोग पनि हुन्छ र उसको सन्तानहरू दुष्ट प्रवृत्तिका जन्मिन्छन्, यस्तो बताइएको छ। त धर्मशास्त्रहरूले यस्तो भन्दछन्, हे देवी, त्यसैले साँझको समय छ अहिले, यो सन्ध्याकाललाई पार गर्न देऊ। सन्ध्याकाल पार गरिसकेपछि जब द्वितीय प्रहर सुरु हुन्छ रात्रिको, त्यो समयमा म तिम्रो इच्छालाई पुरा गरिदिन्छु, यस्तो महर्षि कश्यपजीले बताउनुहुन्छ, हैन, यो बताउनुहुन्छ। तर दितिले के भन्नुहुन्छ भन्दा, हे महर्षि, म यो समयलाई कुर्न सक्दिनँ, मेरो ऋतुकाल खेर नजाओस्, म हजुरको चरणमा अत्यन्त कातर भावले प्रार्थना गर्छु, कृपया मेरो यो काम अग्नि अत्यन्त प्रज्वलित भएको अवस्था छ, त्यसैले हजुरले मेरो रक्षा गर्नुहोस्। यति बेला मेरो विवेकले काम गरिरहेको छैन। हेर्नु, कामातुराणम न भयम न लज्जा भनिन्छ कि नीतिशास्त्रमा। कामातुर भएको व्यक्तिलाई न भय हुन्छ न लज्जा हुन्छ। उसले तुरुन्तै त्यो काम वासनालाई पुरा गर्न चाहन्छ। त्यति बेला त्यो काम वासना पुरा गरिसकेपछि पछुताउँछ फेरि पछि, ला किन यस्तो गरेको है भनेर फेरि पश्चाताप पनि हुन्छ। त्यस्तो प्रकारले दिदीले भन्नुभयो मैले अहिले केही सोच्न सकेकी छैन, कृपया मेरो काम वेगलाई शान्त गर्नुहोस् भनेर। अब उता महर्षि कश्यपले धर्म अनुसार सम्झाउने प्रयास गर्दै हुनुहुन्छ, तर यता पत्नी दिदीले सम्झिन तयार नै हुनुहुन्न। यस्तै अवस्था भयो र यो अवस्था भइसकेपछि अन्तिममा त अत्यन्त निर्लज्ज भएर दिदीले महर्षि कश्यपजीको जुन पीताम्बर थियो पीताम्बरलाई पनि आफ्नो हातले तान्न थाल्नुभयो निर्लज्ज भएर। यो देखेपछि त महर्षि कश्यपले विचार गर्नु, ओहो अनर्थ भयो, अनर्थ भयो, अब जे जस्तो दैवको प्रेरणा होला जे जस्तो होस् भनेर उहाँले भगवानलाई प्रार्थना गर्नुभयो र दैवलाई प्रणाम गरेर उहाँ रति क्रीडामा संलग्न हुनुभयो त्यति बेला दिदीको आग्रहबाट। र यसरी संलग्न भइसकेपछि जब रति क्रीडाबाट निवृत्त हुनुभयो त्यसपछि बल्ल दिदीको अलिकति चेत खुल्यो। दिदीले भन्नुभयो प्रभु मलाई क्षमा गर्नुहोस्, त्यति बेला म कामाग्निले पीडित थिएँ, मैले हजुरको धर्मयुक्त शाश्वत वचनहरूलाई स्वीकार गर्न सकिनँ, मलाई क्षमा गर्नुहोस् भनेर भने। यो भनिसकेपछि महर्षि कश्यपले भन्नुहुन्छ, देवी तिमीले आफ्नो काम वासनालाई त्यति बेला रोक्न सकिनौ, त्यसैले अब के हुनेवाला छ त, भयङ्कर आतङ्कवादीहरू तिम्रो गर्भमा प्रवेश गर्नेवाला छन्, हैन, असुरहरू प्रवेश गर्नेवाला छन् तिम्रो गर्भमा। गरिसके, अब गर्नेवाला छैन होइन, गरिसके, प्रवेश गरिसके। किनकि पुंस रेतो कणाश्रय भनेको छ नि त, रेतको आश्रय लिएर वीर्यको आश्रय लिएर जीवको प्रवेश हुने हो, त प्रवेश गरिसकेका छन्। र यी असुरहरू यस्ता महान अत्याचारी आतङ्कवादी हुनेछन् संसारमा, यिनीहरूले ब्राह्मणहरूलाई वेदहरूलाई नष्ट गर्नेछन् संसारबाट, यज्ञको अग्निलाई सर्वत्र नष्ट गरिदिनेछन्, संसारबाट सदाचार धर्मको लोप गर्नेछन्, यी तिम्रा पुत्रहरूले महान अधर्मी हुनेछन् भनेर यसरी भन्नुभयो। यो सुनिसकेपछि दिदीले भन्नुभयो, प्रभु यस्तो नभन्नुहोस्, कृपया मेरा यी पुत्रहरू हजुरले केही न केही त उपाय गरिदिनुहोस् भनेर भन्दा महर्षि कश्यपले भन्नुहुन्छ, दिदी तिमीले के गर्नु, जति ढिलो जन्माउने छौ नि आफ्नो योग बलले राखेर पेटमा, त्यति नै संसारको हित हुन्छ, जति छिटो जन्मिन्छन् त्यति संसारलाई रुवाउनेछन् यिनीहरूले भनेर यसरी भन्नुभयो। त्यसपछि यो सुनेपछि दिदीले, अब दिदी पनि ऋषि पत्नी हुनुहुन्थ्यो, साधारण त हुनुहुन्थेन, उहाँ पनि उहाँसँग योग शक्ति थियो होइन। अब अलिकति विकार भयो त्यति बेला, मिस्टेक भयो, अब दोष भयो, त्यो अलग विषय थियो, तर ऋषि पत्नी हुनुहुन्थ्यो। त्यसपछि उहाँले स्नान गर्नुभयो, स्नान कार्यहरू गर्नुभयो। हेर्नु कुरा के छ भन्दाखेरि मैथुन कार्य गरिसकेपछि स्नान गर्नुपर्छ भन्ने शास्त्रीय विधान छ होइन। स्नान यदि गरिएन भने मैथुन कार्यमा जुन प्रकट भएको हुन्छ नि रजवीर्य, त्यसको आश्रय लिएर असुरहरू शरीरमा प्रवेश गर्छन्। त यस्तो शास्त्रीय विधान पनि छ। त्यसैले स्नान गर्नुभयो कश्यप महर्षिले पनि र दिदीले पनि स्नान गर्नुभयो। र स्नान गरिसकेपछि दिदीले सङ्कल्प गर्नुभयो, म 100 वर्षसम्म धारण गर्छु मेरा यी दुई सन्तानहरूलाई पेटमा, ताकि संसारमा अब यसै पनि संसारमा अराजक तत्त्वहरू त आउनेवालै छन्, तर ढिलो आउनु अलिकति भनेर यस्तो सोचेर उहाँले 100 वर्षसम्म धारण गर्नुभयो। 100 वर्षसम्म धारण गरिसकेपछि जब सही समय आयो त्यति बेला हिरण्यकश्यपु र हिरण्याक्ष दुवैको जन्म भयो होइन। हिरण्यकश्यपु र हिरण्याक्षको जन्म भयो र त्यसपछि यो हिरण्याक्ष चाहिँ अलिकति महान पराक्रमी थियो, सर्वत्र उसले चाहिँ आफू समान वीरलाई खोज्दै हिँडिराखेको थियो, मसँग को लड्न सक्छ, मसँग युद्ध गर्नेवाला को छ भनेर जहाँ तहीँ गयो, कहीँ पनि आफू समानको वीर नभेटेर यो चिन्ताग्रस्त भइरहेको थियो, हताश भइरहेको थियो। त्यसपछि एक दिन नारद मुनिले भेट्नुभयो र भन्नुभयो कि हे हिरण्याक्ष, तिमीले आफू समान वीर खोजिरहेका छौ नि, त्यो वीर तिमीले अवश्य भेट्नेछौ, यति बेला रसातलबाट पृथ्वीलाई लिएर माथि आउँदै हुनुहुन्छ, जाऊ त भेट्न जाऊ भनेर नारद मुनिले पठाउनु भएको थियो हिरण्याक्षलाई। यसको पछाडिको कारण यस्तो थियो। र अनि ऊ खोज्दै खोज्दै त्यहाँ आयो र भगवान वराहदेवसँग युद्ध गरेर अनि उसले वीरगतिलाई प्राप्त गर्यो। त यस्तो प्रकारले हिरण्यकश्यप र हिरण्याक्षको जन्म भएको थियो। त भन्न खोजेको यो कथाले के बताउँछ भन्दा जीवनमा संयमको कति आवश्यकता छ। थोरै पनि संयम यदि हामीले आफ्नो जीवनबाट गुमायो भने कहिलेकाहीँ महान कष्ट आउन सक्छ, आफ्नो जीवनमा पनि र संसारमा पनि।
अरूको जीवन पनि कष्टमय हुन सक्छ। त्यसैले संयम हुनु जरुरी छ एकदम। र विशेष गरेर जो गृहस्थ व्यक्तिहरू हुनुहुन्छ अथवा गृहस्थीमा जानेवाला व्यक्तिहरू हुनुहुन्छ, हामी सबैले यी कुराहरूलाई आत्मसात गर्नु जरुरी छ, होइन? सब चिजहरूका आफ्ना मर्यादाहरू हुने गर्छन्। मर्यादामा रहेर धर्मार्थ कामको उपभोग गर्नुपर्ने हुन्छ। मर्यादामा रहेर धर्मार्थ काम उपभोग गर्यौँ भने मोक्षको प्राप्ति पनि हामीलाई सहज हुन्छ। त्यसरी बताइएको छ, होइन? त्यस्तो प्रकारले हिरण्यकश्यप र हिरण्याक्षको जन्म भयो। अब फेरि प्रश्न गर्नुभयो, यो हिरण्यकश्यप र हिरण्याक्ष को थिए, यिनीहरू कहाँबाट आए, कृपया यसको बारेमा पनि बताउनुहोस् भनेर प्रश्न गरिसकेपछि फेरि त्यो प्राचीन इतिहासलाई बताउनुहुन्छ। के बताउनुहुन्छ भन्दा एकपटक सत्यलोकमा ब्रह्माजीले वैकुण्ठ लोकको बारेमा चर्चा गर्नुभयो चार कुमारहरू समक्ष। सनक, सनन्दन, सनातन र सनत कुमार चार कुमारहरू हुनुहुन्थ्यो। उहाँहरू ब्रह्मज्ञानीहरू हुनुहुन्थ्यो, परम ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर भगवानको विषयमा सम्पूर्ण रूपमा जानकारी भइसकेको थिएन। यद्यपि उहाँहरू भगवानकै अवतार हुनुहुन्छ, 24 अवतारहरूमध्ये एक अवतार चार कुमारहरू पनि हुनुहुन्छ। त जब ब्रह्माजीले भगवानको बारेमा व्याख्या गर्नु वैकुण्ठको बारेमा, तब चार कुमारहरूलाई इच्छा भयो कि हामीहरू पनि वैकुण्ठ लोकको दर्शन गर्न जाउँ। तब उहाँहरू आफ्नो योग बलले बिस्तारै आफूलाई ऊर्ध्वगामी बनाउँदै वैकुण्ठ लोकमा प्रवेश गर्नुहुन्छ। सप्तद्वारहरूलाई भेदन गर्दै अगाडि बढ्नुहुन्छ। अगाडि बढ्दै जाने क्रममा अन्तिम द्वारमा जय विजय नाम गरेका दुईवटा द्वारपालहरू हुनुहुन्थ्यो। जय विजय हुनुहुन्थ्यो। जय विजयले जब देख्नुभयो चारजना नङ्ग धडङ्ग बालकहरू, अब शरीरमा केही वस्त्र पनि छैन, महान ऊर्ध्वरेतस ब्रह्मचारी हुनुहुन्छ, होइन? त्यस्ता बालकहरूलाई देखेपछि जय विजयलाई के लाग्यो भन्दा यस्तो नङ्ग धडङ्ग बालकहरूलाई भित्र जान दिनु ठिक छैन। अब हेर्नुहोस् है, यो सबैको पछाडिको कारण के हो त भन्दा सबै भगवानको इच्छाले भइरहेको छ, होइन? सब भगवानको इच्छाले। एउटा दक्षिणात्य आचार्य हुनुभयो, उहाँले एउटा ग्रन्थ लेख्नुभएको छ, नारायणीयम भनेर एउटा ग्रन्थ छ। यहाँ मसँग छ यो ग्रन्थ, यहीँ मैले अस्ति लिएर आएको थिएँ। यो नारायणीयम लेख्नेवाला व्यक्ति चाहिँ हुनुहुन्छ भट्ट नारायणजी, श्री भट्ट नारायण भन्ने श्री सम्प्रदायका हुनुहुन्छ, एकजना महान आचार्य, होइन? यो नारायणीयम भन्ने ग्रन्थ छ, यो म हजुरहरूलाई यहाँ देखाउँछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो श्री नारायणीयम, होइन, यो गीता प्रेसबाट पनि प्रकाशित छ, मैले त्यहीँबाट लिएर आएको छु। यसमा भगवान्को अद्भुत अद्भुत लीलाहरूको, सम्पूर्ण भागवतका कथाहरूको रहस्यहरूलाई यहाँ वर्णन गरिएको छ। र यही नारायणीयम ग्रन्थमै यहाँ भट्टजीले भन्नुहुन्छ कि यो सबै घटनाको पछाडि भगवान्कै इच्छा थियो, अरू के पनि होइन। कतिले यसमा धेरै धेरै कुराहरू चाहिँ अनावश्यक व्याख्या गरेर चाहिँ कथालाई एकदम कलुषित बनाउँछन्, होइन? यो त्यो यो त्यो भनेर धेरै, त्यस्तो केही होइन। वास्तवमा भगवान्को इच्छा नै थियो सर्वोपरि, किनभने भगवान्लाई वीर रसको आस्वादन लिने इच्छा भइरहेको थियो, लडाइँ गर्ने आस्वादन, लडाइँको आस्वादन लिने इच्छा भइरहेको थियो। लक्ष्मीजीलाई पनि इच्छा थियो कि यो जय विजयहरूलाई, जय विजयहरू द्वारपाल बन्दा बन्दा कहिलेकाहीँ हुन्छ नि म्यानेजमेन्टमा बसेका व्यक्तिहरू अलिकति बिस्तारै बिस्तारै आफ्नो पावर देखाउन सुरु गर्छन्, राम्रोसँग नबोल्ने, होइन? यी सबै लक्षणहरू देखिन्छ कि कसैलाई कहीँको इन्चार्ज बनाएर राखिदिनु भयो भने के गर्न थाल्छन् भन्दाखेरि अलिकति हेपेर बोल्ने व्यक्तिहरूलाई, भक्तहरूसँग पनि राम्रोसँग वचन नबोल्ने इत्यादि इत्यादि दोषहरू देखिन्छन्। यो तपाईँ हामीहरूको जीवनमा पनि यस्तो हुन्छ, बुझ्नुभयो नि? ए हरिबोल, यस्तो गरेन नि यो पाउँदैन है तपाईँले, यो गरेन नि यस्तो पाउँदैन है भन्ने एकदम ठाडो भाषा, होइन? कोही व्यक्तिलाई पनि नचिन्ने, कुन भक्तको के स्थिति छ इत्यादि पनि नचिन्ने, यस्तो हुन्छ क्या। त एकचोटि के भएछ भन्दाखेरि लक्ष्मीजी बाहिरबाट जाँदै हुनुहुन्थ्यो, बाहिर कतै घुम्न जानुभएको थियो र वैकुण्ठमा प्रवेश गर्दाखेरि त जय विजयले उहाँलाई पनि रोकेछन् क्या। रोकेपछि त लक्ष्मीजीले भन्नुभयो, अरे तिमीहरूलाई थाहा छैन म वैकुण्ठकी साम्राज्ञी हुँ, मलाई किन रोकेको भन्दा, अनि अब उनीहरूलाई बिचरा खटाइएको थियो, होइन? उनीहरूलाई सर्भिस अथोरिटीले भनेको थियो होला कि रुल्स सबैको लागि बराबर हुन्छ है, कसैलाई नछोड्नु भनेर भनेको थियो होला। अब उनीहरूले त्यही भने, लक्ष्मी भनेर के भएर, रुल्स त रुल्स हो नि, सबैलाई बराबर हुन्छ नि, होइन? सबैले सिस्टम त फलो गर्नुपर्छ भनेर डाइलेक्ट दिएछन् उनीहरूले। त्यसपछि लक्ष्मीले लागेछ पख तिमीहरूलाई भनेर अनि भित्र जानुभयो। भित्र गइसकेपछि भगवान् नारायणसँग भन्नुभयो, प्रभु यो कस्ता सेवक राख्नुभएको, होइन? यो फेरि हेर्नुहोस् है, यो सबैको पछाडि पनि भगवान्को इच्छा छ, तर हामीहरूको शिक्षाको लागि यो सबै भइरहेको छ, यो बुझ्नुपर्छ। अनि यिनीहरूले त मलाई पनि रोके भन्दा भगवान्ले भन्नुभयो, हो र तिमीलाई पनि रोके, यिनीहरूले चिनेनन्, यो त वैकुण्ठ त खास तिम्रै त हो नि, म पनि यहाँ त हुन्छ नि एउटा शरणार्थी जस्तो बनेर बसेको छौ, वैकुण्ठकी साम्राज्ञी त तिमी नै हो नि, तिमीलाई नि रोके यिनीहरूलाई त दण्ड दिनै पर्ने हो भनेर सोच्नु भन्नुभयो भगवान्ले। लक्ष्मीले नि भन्नु हो यिनीहरूलाई दण्ड दिनुपर्छ, केही न केही गर्नुहोस् यिनीहरूलाई भनेर यसरी भगवान् लक्ष्मीले पनि भन्नुभयो। भगवान्को पनि इच्छा थियो, किनकि भगवान् चाहनुहुन्थ्यो यहाँ अवतार लिनको लागि, त्यसैले यो भूमिका बनाइराख्नु भएको थियो होइन। र यसबाट के बुझिन्छ त भन्दाखेरि हामीले कहिलेकाहीँ व्यक्तिहरूलाई व्यक्तिको स्तरलाई चिनेर तत्तद अनुरूपको आचरण गर्न पनि जान्नुपर्छ। कहिलेकाहीँ हामीले केही जिम्मेवारी दियो, आदेश दियो, अनि त्यसपछि एकदम चाहिँ त्यो हुन्छ नि त्यो भेडा जस्तो बनेर आदेशको पालन गर्यो अनि भक्तहरूमाथि अपराध गर्ने हुन्छ कि। अनि कोही कोहीले भन्छन् ए सेवामा अपराध लाग्दैन, उहाँले भनेर गरेको त्यही भएर अपराध लाग्दैन भनेर कोही कोही बच्ने कोसिस पनि गर्छन् होइन। त्यस्तो पनि गर्नु हुँदैन, चिन्नुपर्छ, सही तरिकाले सेवाहरू गर्नुपर्छ। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। त त्यसपछि अब यहाँ चार कुमारहरूलाई पनि रोके। चार कुमारहरूलाई रोकेपछि चार कुमारहरूले के भन्नुभयो, तिमीहरू वैकुण्ठमा बस्न योग्य छैनौ, जाऊ तिमीहरू असुर योनिमा जाऊ, प्रकट हो भनेर यसरी श्राप दिनुभयो। श्राप दिइसकेपछि जय विजय। त्यसपछि अब अगाडिको प्रकरणहरू अलि लामै छन्, हामीहरूको यहाँ समय पनि सकिसकेको छ, त्यसैले अब प्रश्न उत्तर पनि गर्नुपर्छ, त्यसैले म यसलाई विराम गर्दैछु होइन। त्यहाँ अगाडि त्यसपछि भगवान पनि आउनुहुन्छ, श्राप पाइसकेपछि जय विजयले पनि पश्चाताप गर्नुहुन्छ होइन। अनि 6 जन्म लिने कि 3 जन्म लिने भन्दा 3 जन्ममा आउने भन्नुहुन्छ। अनि त्यसरी हिरण्यकश्यप हिरण्याक्षको रूपमा जय विजय यो संसारमा आउनुहुन्छ। श्रीधर स्वामीले पनि के भन्नुहुन्छ भन्दा वैष्णवहरूप्रति अपराध गरेको कारणले अशुभ वासनाको उत्पत्ति भएको थियो, त्यसैले त्यो अशुभ वासनाकै कारणले गर्दा चाहिँ जय विजय बनेर आउनु पर्यो भनेर यसरी बताइएको छ होइन। अनि त्यसपछि के भयो त भन्दाखेरि चार कुमारहरूले श्राप दिनुभयो, जय विजय पनि त वैष्णव हुनुहुन्छ। अब जय विजय नै हिरण्यकश्यप र हिरण्याक्ष बनेर प्रकट हुनुभयो होइन। अब हिरण्यकश्यप र हिरण्याक्षलाई उद्धार गर्नको लागि चार कुमारहरू पनि आउनुपर्ने भयो। चार कुमारहरूलाई पनि त अपराध लाग्यो नि वैष्णवहरूलाई श्राप दिएको हुनाले। त्यसैले चार कुमारहरू समष्टि रूपमा प्रहलादजीको रूपमा अवतार लिएर आउनुभएको हो। यो कुरा नरसिंह पुराणमा बताइएको छ। प्रहलाद बनेर आउनुभयो र उही हिरण्य कश्यप र हिरण्य उता जय विजय नै हिरण्याक्ष र हिरण्यकश्यप बनेर आउनुभयो। चार कुमारहरू प्रहलादजी बनेर आउनुभयो र महान भक्त बन्नुभयो, हिरण्यकश्यपको कुलमा प्रकट हुनुभयो र यसरी महान भक्ति गरेर अनि हिरण्यकश्यपको उद्धारको कारण बन्नुभयो। यो नरसिंह पुराणमा बताइएको छ यस्तो होइन। त्यस्तो प्रकारले भगवानले अवतार लिएर दिव्य लीलाहरू गर्नुभयो। यी सबै कथाहरूबाट हामीले व्यवहारिक जीवनका ज्ञानहरू पनि र साधन भक्ति गर्दै जाँदा हामीहरू भक्तिमा अगाडि हिँड्दै जाँदा कस्तो कस्तो आचरण हुनुपर्छ, व्यवहार हुनुपर्दछ भन्ने कुराहरूको पनि समष्टि जानकारी हामीले प्राप्त गर्न सक्दछौँ। यति भन्दै आजको यस वराहदेवको चरित्रलाई अत्यन्त संक्षेपमा भने र यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण। अब हजुरहरूका केही प्रश्नहरू छन् भने हामीहरू छलफल गर्नेछौँ।
हरे कृष्ण प्रभु।
हरे कृष्ण प्रभु।
म एउटा क्वेसन मात्रै छ, अनि त्यसपछि म गइहाल्छु। सरी, म माफी चाहन्छु ल, किनकि म ड्युटीमा छु।
ए हुन्छ हुन्छ।
हुन्छ, सोध्नु न।
प्रभुजी, अनि अघि जुन मलाई त एकदमै डर लाग्यो कि हामी त अब बाहिर धेरै बाहिर बसेकाले त्यो टाइमको थाहै हुँदैन, कुन बेला खाने, कुन बेला सुत्ने, कुन बेला अध्ययन गर्ने, त्यो कुरा भयो। अनि दोस्रो कुरा त्यसमा चाहिँ के हुन्छ होइन, र दोस्रो कुरा जुन यो नरनारायण भन्नुभयो नि, त्यो नरनारायण जुन तपस्या गरेको थियो एकचोटि, हामीले कहीँ धेरै धेरै भिडियोमा हेरेको तपस्या गरेको थियो, अप्सरा पठाउनु भयो, त्यही नरनारायण हो कि तिनीहरू अर्कै हो प्रभुजी?
कुन चाहिँ नरनारायण भन्नुभयो प्रभुजी? कुन नरनारायणको कुरा भन्नुभयो हजुर?
नै हामीले पहिले जस्तो कि अब त्यो यति सुरु सुरुमा हामीले टिभी हेर्थ्यो नि, अनि त्यो टिभीमा देखाउँथ्यो नि कि नरनारायणले तपस्या गरिरहेछ, अनि त्यसपछि त्यसलाई इन्द्रले अप्सरा पठाएर चाहिँ यो यसले अब के गर्छ होला, त्यो नरनारायण जुन तपस्या गरेको थियो।
त्यो नरनारायणको कथा त अर्कै हो प्रभुजी। यहाँ त्यो कथाको चर्चा भएकै छैन। त्यो नरनारायणको कथा अलग हो।
भनेपछि दुईटा छुट्टै छुट्टै छ।
छुट्टै हो। त्यो नरनारायणको कथा अलग हो। यहाँ त हामीले वराहदेवको कथा गऱ्यौँ नि त होइन, जय विजयको चरित्र भन्यो। त्यो नरनारायणको अवतार
ए जय विजय, जय विजय भन्नु म त त्यही हो कि नर ए छुट्टै छुट्टै छ नाम। अनि त्यसपछि प्रभुजी यो भनिदिनु, हामीले जस्तै अब 6 बजिरहेको कति बजे अध्ययन गर्ने, खाने, सुत्ने टाइमै हुँदैन, किनकि बाहिर त काम गरिरहेको हुन्छ।
छुट्टै हो।
सो यो के गर्ने अब र कसरी यसलाई यसको के परिणाम हुन्छ प्रभुजी?
हेर्नु, अब शास्त्रमा मनुस्मृतिमा के भनिन्छ भन्दा चत्वारि खलु कार्याणि सन्ध्याकाले विवर्जयेत् आहारम मैथुनम निद्राम स्वाध्यायाञ्च चतुर्थकम, यो श्लोक छ के। भनेको सन्ध्याकालमा चारवटा कार्यहरू गर्नु हुँदैन। के के भन्दा आहारम खानु हुँदैन, मैथुनम मैथुन कार्य गर्नुहुन्न, निद्राम सुत्नु हुँदैन र स्वाध्यायाञ्च अध्ययन गर्नु हुँदैन भनिएको छ। अब हेर्नु, विशेष गरेर मैले पनि यसमा रिसर्च गर्दाखेरि यो स्वाध्यायको कुरा के रहेछ भन्दा वेदको अध्ययन गर्नु हुँदैन भनिएको रहेछ क्या। सन्ध्याकालमा वेदहरूको अध्ययन नगर्ने। अब हुन त साधारण रूपमा हेर्ने हो भने कुनै पनि ग्रन्थहरू, शास्त्रहरू अथवा कुनै पनि विद्या सम्बन्धी पुस्तकहरू सन्ध्याकालमा नपढेको राम्रो भनेर चाहिँ बताइएको छ होइन। अब यो कतिको प्र्याक्टिकल हुन्छ हेर्नु, आफ्नो अवस्था हेरेर पनि चल्नुपर्ने हुन्छ। त्यसैले यसलाई अगाडिका कुराहरूलाई चाहिँ एकदम स्ट्रिक्टली नै फलो गरेको राम्रो हुन्छ कि। जस्तो खानेकुरा चाहिँ ठ्याक्कै साँझको समयमा नखाएको राम्रो। त्यसैले हाम्रो मन्दिरहरूमा पनि सूर्यास्त हुनुभन्दा पहिले खाइन्छ नि, शास्त्रको विधान पनि त्यही हो। सूर्यास्त हुनुभन्दा अगाडि ठ्याक्क सन्ध्याकाल लाग्नुभन्दा अगाडि नै खाएर सक्ने होइन, यो हुन्छ। अब मैथुन कार्य गर्नु भएन साँझको समयमा होइन, त्यसमा पनि सावधान हुनु पर्यो। र अर्को छ निद्रा, सुत्नु पनि भएन त्यो समयमा। त्यसैले हाम्रो गाउँघरतिर भन्छ नि, ए साँझको बेलामा सुत्नुहुन्न उठ भनेर भन्ने गर्थ्यो नि हामीलाई नि बच्चा अवस्थामा हाम्रो घरमा होइन, साँझ परेको बेलामा सुत्नुहुन्न उठ्नुपर्छ भन्थ्यो नि, हो त्यही हो कुरा, साँझको समयमा सुत्नु भएन। अब पढाइको कुरा के भन्दा अब हजुरहरू विद्यार्थी व्यक्तिहरू दिनभरि काम पनि गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, अब पढ्ने टाइम त्यही बेलुका हुन्छ भने अब के गर्ने त भन्दा भगवान्को स्मरण गर्ने, अध्ययन गर्ने, त्यो गर्न सकिन्छ, त्यसमा कुनै समस्या हुँदैन भन्ने मलाई लाग्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी।
धन्यवाद प्रभुजी। अनि त्यसमा यो दुईटा कुरा चाहिँ एकदमै नगर्नुपर्ने, जस्तो निन्द्रा, मैथुन अनि यो आहार। आहार चाहिँ कुन चाहिँ दुईटै कुरा चाहिँ डेन्जरस छ कि
आहार, निद्रा र मैथुन, यो तिनवटा चिजहरू चाहिँ एकदम स्ट्रिक्टली चाहिँ गर्नु हुँदैन सन्ध्याकालमा। अब हेर्नु, अब त्यस्तो भइरहेको हुन्छ कहिलेकाहीँ, मेरो पनि म पनि सकेसम्म यसलाई पालन गर्ने प्रयास गर्छु कि साँझको समयमा नखाउँ भनेर। अब कहिलेकाहीँ फेरि त्यस्तो परिदिन्छ क्या, जस्तो कहिलेकाहीँ घरमा कोही पाहुनाहरू आउनुहुन्छ अथवा केही परेको हुन्छ, कहीँ गएर आउने क्रममा ढिलो हुन्छ इत्यादि इत्यादि कारणले कहीँ प्रोग्रामहरू गर्दा गर्दा यस्तै केही हुँदा हुँदै ढिलो भइदिन्छ होइन, ढिलो हुन्छ र सन्ध्याकालमा पनि खानुपर्ने हुन्छ। त्यसमा पनि धेरै साह्रो टाउको दुखाइ गर्नु पर्दैन, मेरो भनाइ चाहिँ त्यो हो होइन। प्रसाद ग्रहण गर्ने बेलामा धेरै साह्रो त्यसमा ओहो ल खानुहुन्न, यो हुन्न त्यो हुन्न भने धेरै आफ्नो जीवनलाई कस्नुपर्ने आवश्यकता पनि होइन। तर कमसेकम अलिअलि जति सकिन्छ सावधानी राख्ने, जति बेला जतिसम्म आफ्नो हातमा छ सिचुएसन त्यतिसम्म आफूले सावधानी राख्न सकिन्छ, मेरो चाहिँ भनाइ यो हो यसमा।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम प्रभु। प्रभु हाम्रो धेरै प्रभुहरूले अरू क्वेसन सोध्नु भएको छ, सोध्न मिल्छ है प्रभु?
हजुर, सोध्नु न।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम प्रभु। यदि कसैले जीवनभरि भजन गरेको छैन तर दाह संस्कार गर्दा अफर गरेको तुलसी, शालिग्राम चरणामृत, तुलसी काष्ठ, द्वादश राधाकुण्डको तिलक लगाएर दाह संस्कार गरेको छ भने उसको गति के हुन्छ, प्लिज भनिदिनुहोस् भनेर भन्नुभएको छ प्रभु।
यसमा उसको गति के हुन्छ भने उसले अर्को जन्ममा राम्रो कुलमा जन्म दिएर भक्ति गर्ने, भजन गर्ने अवसर प्रदान गरिन्छ होइन। यसको चाहिँ यही नै समाधान हुन्छ, किनभने जीवनभरि भक्ति गरेको छैन, अन्तिम कालमा उसले ती सबै चिजहरू कसैको माध्यमबाट पायो भने चाहिँ उसलाई भक्ति गर्ने अवसर दिइन्छ भनेर बुझ्नुपर्छ।
हुन्छ प्रभु। अर्को प्रभुले चाहिँ सोध्नु भएको छ कि श्रील प्रभुपादले आफ्नो ग्रन्थहरूमा र विशेष गरी चैतन्य महाप्रभुका दिव्य उपदेशमा काम गायत्रीको वर्णन गर्नुभएको छ र त्यो मन्त्र पनि त्यहाँ लेखिएको छ। गौडिया प्रणालीमा काम गायत्रीको दीक्षा पनि दिने गरिन्छ र यसलाई आदि रससँग पनि जोड्ने गरिन्छ। यो मन्त्रको औचित्य के हो, किन उच्चारण गर्न निषेधित छ र किन गोपनीय राखिन्छ? साथै त्यसको तात्पर्यमा प्रभुपादले सांसारिक सम्बन्ध त्यो रसको ठिक विपरीत पर्भेडेड रिफ्लेक्सन भन्नुभएको छ। यो सम्बन्ध निकै गहन भएकोले मेरो जिज्ञासा रहेको छ भनेर सोध्नु भएको छ प्रभु।
राम्रो जिज्ञासा छ होइन। काम गायत्रीमा जुन बीज मन्त्र छ, क्लिङ मन्त्रबाट सुरु हुन्छ, जसको दीक्षा हाम्रो गौडीय सम्प्रदायमा चाहिँ वास्तवमा यो नै मूल मन्त्र मानिएको छ होइन। र यो काम गायत्रीको विषयमा चैतन्य चरितामृतमा राधारानीले भन्नुहुन्छ स्वयं आफैले, काम गायत्री मेरो स्वरूप हो भनेर भन्नुभएको छ, हैन। र उहाँले भन्नुहुन्छ जो व्यक्तिहरूले गुरुबाट प्राप्त गरेर यो काम गायत्रीको जप गर्दछन् उनीहरूले मलाई प्राप्त गर्नेछन् भनेर भन्नुभएको छ राधारानीले स्वयंले। त्यसैले हाम्रो गौडीय सम्प्रदायको परम उपास्य भनेकी राधारानी हुनुहुन्छ। त्यसैले उहाँको स्वरूप भएको हुनाले हामीहरूको परम स्वरूप हो यो काम गायत्री। र यो काममा जुन क्लिङ बीज छ, यो क्लिङ बीजमा अनि त्यस्तै गरेर जुन काम गायत्रीमा चाहिँ भगवान श्रीकृष्णलाई कामदेव भनेर सम्बोधन गरेको छ क्या, हैन, कामदेवको रूपमा, परम कामदेवको रूपमा। अर्थात् यस्तो कामदेव जसले प्रेम रूपी कामनाद्वारा आफ्ना प्रेमीहरूको चित्तलाई हरण गर्नुहुन्छ, त्यस्तो कामदेवको चिन्तन गरिन्छ यो काम गायत्रीमा, हैन। र हामीहरूको परम उद्देश्य कृष्ण प्रेम प्राप्त गर्नु हो, हैन, राधा दास्य प्राप्त गर्नु हो। यो सबैको लागि यो काम गायत्री भनेको सर्वोत्कृष्ट मन्त्र हो। हाम्रो सम्प्रदायमा यही मन्त्रको प्रवर्तन छ, यही मन्त्रको जप्ने परम्परा प्राचीन समयदेखि नै छ, हैन। हुन त यद्यपि आजकल त अलिअलि विकृतिहरू आएका रहेछन्, उता राधाकुण्डहरूको परम्परामा पनि काम गायत्री नजप्ने रे, गोपाल गायत्री नजप्ने रे भनेर यस्ता यस्ता विकृतिहरू पनि रहेछन्, हैन। तर त्यो सब गलत कुराहरू हुन्। वास्तवमा काम गायत्री हामीहरूको परम उपास्य मन्त्र हो, हैन। बाहिरबाट निरन्तर हरिनामको जप गर्दै गुरुबाट प्राप्त भइसकेपछि जप्ने हो। मन्त्रहरू गोपनीय हुनुपर्छ क्या, हैन। मन्त्र, गुरु, यी औषधि यिनीहरूलाई गोपनीय राख्नुपर्छ भनेर बताइएको छ शास्त्रमा। यिनीहरूलाई प्रकाश गरियो भने शक्ति नष्ट हुन्छ। त्यसैले गुरुले दक्षिण कर्णमा हामीहरूको दाहिने कानमा यी मन्त्रहरूलाई बताइदिनुहुन्छ र विधि पनि बताउनुहुन्छ कसरी यी मन्त्रहरूको अनुष्ठान गर्ने हो, जप्ने हो भनेर। र त्यो विधि अनुसार हामीले के गर्छौँ, अत्यन्त गोपनीय भावले मन्त्रलाई जप गर्ने गर्छौँ। हुन त किताबहरूमा लेखिएको भेटिन्छ, कोही पनि व्यक्तिले त्यहाँ पढ्न सक्छ, तर त्यहाँ पढ्दैमा उसलाई त्यसको फल प्राप्ति हुँदैन। किनभने मन्त्र तब फलीभूत हुन्छ जब गुरुमुखबाट प्राप्त हुन्छ त्यो मन्त्र, हैन। गुरुबाट प्राप्त भएपछि बल्ल फलीभूत हुन्छ। त्यसैले यदि कसैलाई हजुरहरूलाई अब काम गायत्री जप गर्ने इच्छा छ भने के गर्नुपर्दछ त भन्दाखेरि गुरुबाट प्राप्त गर्नुपर्छ त्यसलाई, हैन। अब यसलाई हामीहरूको अहिलेको प्रचलनमा ब्राह्मण दीक्षा भनेर भनिन्छ, हैन, त्यो प्राप्त गर्नुपर्छ। त्यहाँ भयो भने 7वटा गायत्रीहरू दिनुहुन्छ गुरुले, त्यसमा चाहिँ काम गायत्री पनि हुन्छ, त्यसरी जप गर्न सकिन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। अर्को प्रभुले सोध्नुहुन्छ कि वराहदेवले फर्स्टमा अवतार लिँदा पृथ्वी कसरी आफ्नो ठाउँबाट रसातलमा खस्न पुग्नुभयो भनेर सोध्नु भएको छ।
मैले बताएको थिएँ त्यति बेला दुईवटा कारणहरू छन्। एउटा त हिरण्याक्षले पृथ्वीलाई लगेर डुबाइदिएको थियो रसातलमा, हैन, किनकि अराजक तत्त्व थियो नि त। अर्को चाहिँ के भन्दाखेरि प्रलय जलमा डुबेको थियो पृथ्वी भनिएको छ कि। प्रलय जलमा जति बेला प्रलय हुन्छ संसारमा त्यति बेला चाहिँ हजारौँ वर्षसम्म निरन्तर मुसलाधार वर्षा हुने गर्छ, हात्तीको सुँड जत्रो आकृतिमा। अनि त्यो वर्षाको कारणले गर्दा पनि पृथ्वी रसातलमा गएको थियो भनेर यही कुराहरू बताइएको छ। र यसमा चाहिँ हामीले के लिनुपर्छ भन्दाखेरि मुख्य कुरा हिरण्याक्ष नाम गरेको असुरले पृथ्वीलाई रसातलमा लगेर लुकाइदिएको थियो, यही कुरालाई लिनुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। हाम्रो अर्को प्रभुले सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, देवी देवताले हाम्रो जस्तो तपस्या पनि गर्नु हुँदैन, न सेन्स कन्ट्रोल नै गर्नुहुन्छ, त्यही पनि उहाँहरूलाई भगवानको दर्शन सुलभ किन र हामीलाई किन चाहिँ गाह्रो भनेर सोध्नु भएको छ।
कहाँ देवी देवताहरूलाई सुलभ छ त नि भगवानको दर्शन, हैन? भगवानको दर्शन देवी देवताहरूलाई पनि सुलभ छैन नि त। अथवा कहीँ कहीँ हजुरहरूले पढ्नुभयो होला पुराणहरूमा कि त्यहाँ भगवान आउनुभयो देख्नुभयो भनेर। यसको पछाडिको कारण के हो भने यसलाई भनिन्छ कर्म विपाक। देवी देवताहरूलाई अहिले भोगको शरीर मिलेको छ, तर पूर्वजन्मको प्रचण्ड एउटा पुण्यमय कर्मको प्रतापले गर्दा उहाँहरूलाई त्यो अवस्था मिलेको छ। त्यसैले एउटा दिव्य शरीर मिलेको छ र उहाँहरूको त्यो पुण्यको बलको कारणले पनि उहाँहरूलाई भगवान्ले कृपा गरेर दर्शन दिन सक्नुहुन्छ। तर सबै देवताहरूलाई दिनुहुन्न नि दर्शन, यत्तिकै दर्शन उनीहरूले पनि पाउँदैनन्, हैन। भगवान्को दर्शन त भक्तिले मात्रै हुन्छ, जसले भक्ति गर्छ उसले दर्शन पाउँछ, हैन। यत्तिकै दर्शन सबैलाई सुलभ हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण, धन्यवाद, प्रणाम प्रभुजी। म एउटा प्रश्न सोधौँ, म सुचित्र।
हजुर बाबुजी।
प्रभुजी, के अरे यो मेरो अलि म कन्फ्युज भयो, के अरे हाम्रो के अरे कलियुगमा आइसकेपछि जगाई मदाई हुनुहुन्छ त, उहाँहरू पनि हिरण्याक्ष र हिरण्यकशिपुकै त्यो हो नि होइन?
हो।
अनि तर त्यहाँ त 3 जन्ममा सकिहाल्ने भनेपछि त उहाँहरू त अब द्वापर युगमा आएपछि त जे होस् द्वापर युगमा आएपछि त सकिनु पर्ने हो नि त, सत्य त्रेता द्वापरमा उहाँहरू। अनि फेरि कलियुग भनेपछि त चार जन्म लिनु पर्ने नि होइन र?
होइन, हेर्नुहोस्, एउटा कुरा के हुन्छ भन्दा एउटा पुराण सम्बेध्य लीलाहरू हुन्छन् होइन।
हो यो।
पुराणमा उल्लेख छ कि 3 जन्ममा हुने भनेर, उहाँहरूको 3 जन्म सकियो जानुभयो। तर चैतन्य महाप्रभुको लीलाको अवतारको कालमा अनेकौं ऋषि महर्षिहरू भगवानका पार्षदहरू पुनः अवतार लिएर आउनुभएको थियो होइन। भगवानको लीला सम्पादन गर्नको लागि, भगवानको लीला पुष्टिको लागि, भगवानको सेवाको लागि आउनुभएको थियो। अनेक व्यक्तिहरू आउनुभयो भने चैतन्य महाप्रभुको लीलामा त प्रहलादजी पनि आउनुभएको छ। अब फेरि प्रहलादको वर्णन अवतारको बयान त कहीँ गरिएको छैन नि होइन। प्रहलाद आउनुभएको छ, जनक, द्वादश महाभागवतहरू सबै आउनुभएको छ। द्वादश महाभागवत हुनुहुन्छ नि, स्वयम्भू, नारद, शम्भु, कुमार, कपिलो, मनु, प्रहलादो, जनको, भीष्म, बलिर, वैयासकिर, वयम, यी सबजना आउनुभएको छ नि त अवतारमा। अब यसमा के हो भन्दाखेरि एउटा त्यो श्राप थियो उहाँलाई 3 जन्ममा फिर्ता जाने होइन। 3 जन्मसम्म तपाईँहरू हुनुपर्छ त्यहाँ, तर 3 जन्मपछि तपाईँहरू फिर्ता आउनुपर्छ वैकुण्ठमा भनेर यो एउटा श्राप थियो। अब त्यो श्राप पूर्ण भइसकेपछि अब ऐच्छिक हुन्छ नि त, भनेको मतलब आफ्नो इच्छा अनुसार ल भगवान्को अवतार हुँदैछ हामी पनि जान्छौँ भनेर लीला पुष्टिको लागि उहाँहरू आउनुभयो। यसमा चाहिँ आश्चर्यको केही पनि कुरा छैन होइन। अब किनकि श्राप अनुसार 3 जन्म लिनुपर्ने हो, त्यो पुरा भयो। अब फेरि भगवान्ले कलियुगमा चैतन्य महाप्रभुको रूपमा अवतार लिँदै हुनुहुन्छ, सबैजना महाभागवतहरू आउँदै हुनुहुन्छ, विशेष लीलाहरू हुँदैछन्, त्यो लीलामा हामी पनि सहभागी हौँ भन्ने इच्छा गरेर उहाँहरू आउन सक्नुहुन्छ। अनि आउनुभयो। हाम्रो कवि कर्णपुर इत्यादि आचार्यहरूले त्यही भन्नुहुन्छ, उहाँहरू जगाई मधाई नै हुनुहुन्थ्यो, जगाई मधाई चाहिँ जय विजय नै हुनुहुन्थ्यो भनेर पनि यसरी बताइएको छ। अब त्यसलाई हामीले त्यही रूपमा नै स्वीकार गर्नुपर्छ। आफ्नो इच्छा अनुसार आउन सक्नुभयो उहाँहरू।
ए जोस हामीले बाहिरको मान्छेले पनि कोहीले सोध्यो भनेपछि हामीले जस यसरी चाहिँ सम्झाउन सकिने भयो।
त्यही त श्राप अनुसार 3 जन्म थियो, त्यो श्राप अनुसारको अवधि पुरा गर्नुभयो। त्यसपछि त आफ्नो इच्छा पनि त छ नि उहाँहरूको होइन, आफ्नो इच्छा पनि त छ नि, आफ्नो इच्छा अनुसार ल भगवान्को लीला हुँदै रहेछ हामी जाउँ भनेर फेरि त्यसमा सहभागी हुन आउनुभयो। यसमा कुनै समस्याको कुरो भएन। जस्तो अब यो भन्न खोजेको कुरा के हो भन्दा कुनै अपराधी छ, जेलमा राखियो उसलाई, 2 वर्षको सजाय सुनाइयो, 2 वर्ष कारागारमा। अब 2 वर्ष कारागारमा राखिसकेपछि त्यसपछि उसलाई मुक्त गरिदिने भन्ने नियम भयो। अब 2 वर्षको कारागारमा बस्यो, कारागारबाट निस्किसकेपछि फेरि आफ्नो इच्छाले घुम्न पनि त जान सक्छ नि त्यहाँ होइन। अवधि त उसले सक्यो, उसलाई तोकिएको अवधि सकियो उसको, तर यसो घुम्न पनि त जान सक्छ, यसो कोही साथीहरूलाई भेटघाट गर्न जान सक्छ, केही कार्यको लागि जान सक्छ, त्यसमा त रोकटोक हुँदैन नि त। हो त्यस्तै प्रकारको कुरा बुझ्नु पर्यो। 3 जन्म चाहिँ उहाँलाई श्राप थियो, त्यो श्रापको अवधि पुरा भयो, चैतन्य महाप्रभुको अवतारमा फेरि सहभागी हुने उद्देश्यले उहाँहरू आउनुभयो। त्यसैले त्यसलाई चौथो चाहिँ जन्मको रूपमा परिगणित गरिँदैन कि, त्यसलाई ऐच्छिक भयो, त्यो श्राप अन्तर्गतको होइन कि त्यो अवतार उहाँहरूको इच्छा अनुसार भएको ऐच्छिक, त्यसरी बुझ्नुपर्छ।
ए हस् प्रभुजी, धन्यवाद। हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो नि एउटा प्रश्न छ है प्रभु। प्रभुपादले चाहिँ कुनै पनि लेक्चरहरूमा भन्नुभएको छ क्या, राधाकुण्डमा चाहिँ नुहाउन मिल्दैन भनेर, अनि राधारानीको पर्सनिफिकेसन हो भनेर चाहिँ भन्नुभएको छ होइन।
हजुर।
तर उहाँले चाहिँ 2-3 वटा ड्रप चाहिँ आफ्नो शिरमा राख, त्यो नुहाएकै फल हुन्छ भनेर भन्नुभएको छ। तर हाम्रै अब इस्कोनमा आइन्द्र प्रभुहरू हुनुहुन्छ होइन, अनि कति भक्तहरूले चाहिँ त्यहाँ नुहाउनु भएको छ, अनि यसलाई एकदम बुझ्नै एकदम कन्फ्युज हुन्छ क्या प्रभु, त्यहाँ नुहाउने हो कि ननुहाउने हो भनेर यसबारे भनिदिनुहोस् न।
अब मैले चाहिँ स्नान गर्छु है राधाकुण्डमा होइन। अब यसमा व्यक्तिहरूका आफ्ना विचारहरू हुन्छन्, आफ्ना मतहरू हुन्छन्। कुरा के हो भन्दाखेरि हेर्नु, प्रभुपादजीले किन ननुहाए राधाकुण्डमा भन्नुभएको भन्दा उहाँका शिष्यहरू विदेशमा बसेका विदेशीहरू उनीहरू स्विमिङ पुलमा स्विमिङ गरेको डाइभ हान्न थालेछन् कि राधाकुण्डमा होइन। डाइभ हान्ने, वारपार गर्ने, रमाइलो गर्ने गर्न थाले, त्यो त स्विमिङ पुल जस्तो बनाउन थाले उनीहरूले होइन। यस्तो प्रवृत्ति, यो त भोग प्रवृत्ति हो। राधाकुण्ड भनेको त साक्षात् राधारानीको स्वरूप हो नि त त्यो त होइन। यो ब्रह्माण्डको सबैभन्दा गोपनीय तीर्थ हो राधाकुण्ड भनेको, सबैभन्दा होइन। त्यस्तो तीर्थ छँदै छैन कहीँ पनि, विचार गर्नु। हाम्रो गौडीय सन्तहरूले त्यसै होइन कुनै हल्का स्थानमा त भजन गर्नुहुन्न नि त।
राधा कुण्ड मिहापि गोकुलपते प्रेमामृत प्लवनाथ कुर्यादस्य विराजतो गिरितटे सेवाम विवेकिन कह, रूप गोस्वामीले उपदेशामृतमा भन्नुभएको छ हैन। त्यसैले कुरा के भने प्रभुपादजीले यो सबै प्रवृत्तिलाई देखेर भन्नुभयो यहाँ स्नान नगर्नु, दुई चार छिटा जललाई आफ्नो शिरमा लगाउनु, यसैबाट स्नानको फल मिल्छ भनेर भन्नुभएको हो हैन। तर यदि हामीहरूको चेतना यस्तो छ कि ओहो उहाँ त साक्षात् राधारानीको स्वरूप हुनुहुन्छ, म जस्तो पतित जीवलाई हैन भगवत प्रेम दिनको लागि स्वयं राधारानी नै जल रूपमा यहाँ विराजमान हुनुहुन्छ भनेर बडो सम्मानपूर्वक हैन सेवा गरेर, पहिला केही न केही सेवा गरेर कुनै ब्रजवासीको आज्ञा लिएर गऱ्यौँ भने अझ बढी हाम्रो मनमा गौरव बुद्धि हुन्छ। त्यसैले नुहाउनु हुन्न भन्ने कुरा होइन कि स्नान त अवश्य गर्नुपर्छ। राधाकुण्डमा किन स्नान नगर्ने, त्यहाँ त गर्नुपर्छ स्नान हैन। हाम्रो चेतनामा फरक पर्छ कि सबै कुराहरू। त्यसैले यदि हजुरलाई राधाकुण्डमा स्नान गर्नु छ भने म एउटा सुझाव के दिन्छु भने पहिला गएर त्यहाँ सेवा गर्नुहोस् के हैन, केही न केही सेवा गर्नु। जस्तो झाडु लगाउने हुनसक्छ, त्यहाँको केही कुडा कर्कटहरू निकाल्ने हुनसक्छ, फोहोरहरू हैन, जे देखिन्छ जे सेवा हुनसक्छ, अथवा त्यहाँ राधाकुण्डमा आश्रय लिएका कुनै साधुको सेवा गर्नुहोस् है। अनि सेवा गरेर उहाँहरूबाट मलाई हे महात्माजी मलाई स्नान, म के स्नान गर्न सक्छु राधाकुण्डमा, हजुरले अनुमति मलाई प्रदान गर्नुहोस् भनेर यसरी भन्नुभयो, सोध्नुभयो। अनि सोधिसकेपछि उहाँले गर भनेर भन्नुभयो भने अनि स्नान गर्ने हो हैन। जस्तो यसपालि हामीहरू वृन्दावन जाँदाखेरि के भयो भन्दा ठ्याक्क राधाकुण्डमा पुगेका थियौँ, अनि त्यहाँ बसेर जप गरिराखेका थियौँ, अनि थोरै महात्म्यको पनि चर्चा गऱ्यौँ होइन। अनि गरिसकेपछि अब स्नान गर्ने भन्ने कुरो आयो, स्नान त गर्नुपर्छ, कसरी गर्ने त स्नान, कोही महात्मासँग आदेश लिएर गर्नु पाए हुन्थ्यो भनेर मैले मेरो मनमा सोचिराखेको थिएँ। यत्तिकै किन प्रवेश गर्नु, कुनै साधुसँग जो चाहिँ वास्तवमा राधा तत्त्ववेत्ता हुनुहुन्छ उहाँहरूसँग चाहिँ अनुमति लिएर मात्रै गरौँ भन्ने सोच भएको थियो। ठ्याक्कै के देखियो भन्दाखेरि हामी यता रघुनाथ दास गोस्वामीजीको होइन, रघुनाथ दास गोस्वामी होइन, यता माथि समाधि छन् नि, कुन कुन आचार्यहरूको समाधि रे, उता कृष्णदास कविराज गोस्वामीजीको भजन कुटी समाधिहरू छन् नि, त्यहाँ बसेर जप गर्दैथ्यौँ। पारिपट्टि एकजना सन्यासीलाई देख्यौँ हामीले होइन, हाम्रो गौडीय सम्प्रदायको सन्यासीलाई, गौडीय मठको सन्यासी। अनि मलाई के लाग्यो भन्दा उहाँसँगै गएर अनुमति ल्याउँ भनेर अनि त्यहाँबाट झरेर गएर उहाँलाई प्रणाम गरेँ। प्रणाम गरेपछि अब उहाँले पनि चिन्नुभयो, हाम्रै गौडीयका हुन्, इस्कनका हुन्, उहाँले चिन्नुभयो। अनि एकछिन कुराकानी भयो, उहाँले राधाकुण्डको महात्म्य भन्नुभयो। अनि उहाँलाई सोध्यौँ, महाराजजी स्नान गर्नुहुन्छ कि हुँदैन, हजुरले अनुमति दिनुहुन्छ कि दिनुहुन्न भन्दा अनि उहाँले अवश्य अवश्य स्नान गर्नुपर्छ होइन, तिमीहरू साधकहरू भक्तहरू स्नान गर्नुपर्छ, हाम्रै लागि हो, हेर्नु राधारानी कति कृपामयी हुनुहुन्छ होइन, यहाँ हाम्रो लागि तरल रूपमा प्रकट हुनुभएको छ हामीहरूलाई आफ्नो प्रेम चरणको धन दिनको लागि। त्यसैले आदरपूर्वक, एकदमै आदरपूर्वक स्नान गर। यो कुनै जल होइन, कुनै पानी होइन यो होइन, यहाँ चाहिँ पौडी खेल्नु हुँदैन, यहाँ हलचल गर्नु हुँदैन, आरामसँग बिस्तारै बिस्तारै बडो भावले स्नान गर्नुपर्छ, स्नान गर भनेर भन्नुभयो। त्यसपछि हामीहरूले स्नान गऱ्यौँ आज्ञा लिएर होइन। त्यस्तै प्रकारले हजुरलाई पनि स्नान गर्ने इच्छा छ भने केही सेवा गरेर अथवा कसैको आज्ञा अनुमति लिएर यसरी स्नान गर्न सक्नुहुन्छ। स्नान गर्नुहुन्न भनेर वर्जित गरिएको होइन। हाम्रो चेतना निर्माणको लागि प्रभुपादजीले के भन्नुभयो भन्दाखेरि स्नान नगर भन्नुभयो क्या, ताकि हाम्रो त प्रवृत्ति त्यस्तै हुन्छ नि त, पौडी खेल्ने, एकले अर्कोलाई पानी छ्याप्ने, पौडी खेल्ने, रमाइलो गर्ने, वारपार गर्ने भन्ने यस्तो हुन्छ। त्यसैले प्रभुपादजीले हामीलाई त्यो अपराधहरूबाट बचाउनको लागि त्यो भन्नुभएको भन्ने बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, आज प्रश्नहरू यति नै छ। हाम्रो युनट प्रभुले हात उठाउनु भएको छ, सोध्न हुन्छ प्रभु।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
हरे कृष्ण, धन्यवाद प्रणाम।
मेरो चाहिँ एउटा कन्फ्युजन जस्तो छ है, जस्तै अघि सन्ध्याकालमा पढ्ने अनि सुत्ने, खाने, मैथुन त्यो चारवटा कुरा नगर्ने भन्नुभएको थियो है।
हजुर।
अनि सुत्ने कुरामा चाहिँ मैले युट्युबमा रूपेश्वर गौर प्रभुजीको एउटा भिडियो हेरेको थिएँ। उहाँले चाहिँ अब वात पित्त कफको कुरा निकाल्नुभयो त्यहाँनिर, अनि कफ टाइममा सुत्दा चाहिँ सबभन्दा उत्तम हो भनेर कुरा राख्नु भएको थियो त्यहाँनिर। अब जस्तै 6 देखि 10 बजेसम्म त्यो चाहिँ कफ टाइम अरे होइन। अनि त्यो सन्ध्याकाल भनेको चाहिँ स्पेसिफिक कति कति टाइमदेखि कति टाइमसम्म हो, अनि हामी कतिखेर चाहिँ सुत्दाखेरि त्यस्तो ठिक हुन्छ हाम्रो लागि?
सन्ध्याकाल भनेको कति बेला हो भन्दाखेरि सिधा भन्नुपर्दा सूर्यास्त भइसकेपछि 1 घन्टासम्मको समय चाहिँ सन्ध्याकाल हुन्छ कि प्रायः, होइन? भनेको जति बेला सूर्यको अस्त हुन्छ, सूर्य क्षितिजमा देखिराख्ने बेलासम्म र क्षितिजबाट बिस्तारै बिस्तारै डुब्दै जान्छ नि सूर्य, अनि डुबिसकेपछि अनि त्यसको डुबिसकेपछिको 1 घन्टासम्मको समय सन्ध्याकाल हुन्छ, होइन? अब कफको समय हो, ठिक छ, त्यो त एउटा विषय भयो, होइन? तर नियम के हो भन्दा सन्ध्याकालमा शयन चाहिँ गर्नु हुँदैन। यो चाहिँ शास्त्रको नियम हो, होइन? त्यसैले हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दा शास्त्रीय विधानलाई नै फलो गर्नु उचित हुन्छ क्या, होइन? वातपित्त कफको एउटा आफ्नो सिद्धान्त छ, होइन? वातपित्त कफको पनि एउटा आफ्नो विचारहरू छन्, होइन? अब जस्तो के के हुन्छ भन्दाखेरि जस्तो उदाहरणको लागि आयुर्वेदमा के भनिएको छ, तुलसीको रसको सेवन गर्नाले शरीर अत्यन्त स्वस्थ हुन्छ। आयुर्वेदमा के भनिन्छ भन्दा तुलसीको पातलाई केवल चबाइराख्यो भने दिनदिनै कुनै रोगै लाग्दैन भनिएको छ कि। अब इत्यादि कुराहरू छन्। त्यति हुँदाहुँदै पनि त्यो एउटा सिद्धान्त हो, तर वैष्णवहरूले कहिले पनि त्यसरी तुलसीको पातलाई चबाएर त्यसको रस लिँदैनन्, होइन? त्यो विधान हो क्या, त्यो तरिका हो। एउटा साधारण नियम हुन्छ, एउटा विशेष नियम हुन्छ। त्यस्तै गरेर वातपित्त कफको पनि एउटा कुरा हो। त्यस्तै गरेर आयुर्वेदमा लसुनको पनि महिमा बताइएको छ, लसुनको सेवनले अनेकौँ आरोग्यताको प्राप्ति हुने कुराहरू बताइएको छ, होइन? लसुनमा औषधीय गुणहरू हुन्छन् भनेर, तर वैष्णवहरूको लागि वर्जित छ त्यो कुरा। तर आयुर्वेदमा छ त्यो त्यसमा चाहिँ औषधीय गुण हुन्छन् भनेर, होइन? त्यस्तै प्रकारले वातपित्त कफमा होला 6 बजे सुत्नुपर्छ भन्ने होला सायद, मलाई चाहिँ थाहा छैन, होइन? मैले त्यसमा कुनै अध्ययन अनुसन्धान गरेको छैन। तर शास्त्रको नियम के हो भन्दा हामी सन्ध्याकालमा शयन गर्नु हुँदैन। यदि तीव्र रूपमा निद्रा लागेको छ भने सूर्यास्त भएको 1 घन्टापछि अथवा भनेको 7, 7:30 बजेदेखि शयन गर्न सकिन्छ। तर 5, 5:30, 6 बजे यी समयहरू भनेका प्राय सन्ध्याकालका हुन्, यसमा चाहिँ बच्नुपर्छ भनेर बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। अनि अझै एउटा क्युरियोसिटी पनि थियो त्यो, अब जस्तै चार कुमारहरू प्रहलादको रूपमा आए भन्नुभयो तपाईँले, होइन? अनि चार कुमारहरू त्यो चारवटै सोल एउटै प्रहलाद महाराजको बडीभित्र आउनुभएको कि कस्तो त्यो चाहिँ?
चारजनाको संयुक्त रूप चाहिँ प्रहलादजी हुनुहुन्छ भनेर बताइएको छ कि, होइन? अब यसमा यो कसरी हुन्छ यी कुराहरू अनिर्वचनीय वस्तुहरू हुन्, होइन? कसरी आउनुहुन्छ चारजना एउटै भएर भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ त्यो विषयलाई। तर यही हो कि शास्त्रले के भन्दछ, चारजनाको संयुक्त रूप चाहिँ प्रहलादजी हुनुहुन्छ भनेर बताइएको छ, होइन? हाम्रो गौर लीलामा पनि के के हुन्छ भन्दा थुप्रै यस्ता आचार्यहरू हुन्छ जसमा 5-6 जनाको पनि पर्सनालिटी हुन्छ क्या। अब अहिलेको आधुनिक भाषामा चाहिँ पर्सनालिटी डिसअर्डर भन्छन् होला, होइन त्यसलाई। तर हाम्रो शास्त्रमा चाहिँ के हुन्छ भन्दा त्यसलाई पर्सनालिटी इन अर्डर भन्छन् कि, भनेको सबै पर्सनालिटी एउटा व्यक्तिमा आउनुहुन्छ। जस्तो विशाखा सखीमा, ए सरी स्वरूप दामोदरमा ललिता सखी, विशाखा सखी, विशाखा सखी अनि त्यस्तै गरेर अरू अरू पनि 3-4 जनाको कसको स्वरूप बताइएको छ, उहाँहरू सबैजना हुनुहुन्छ त्यसमा, भने एउटै स्वरूपमा। त यो सबै यो इन अर्डरमा हुन्छ, होइन, डिसअर्डर हुँदैन, इन अर्डर हुन्छ भनेर यसरी बताइएको छ। यो आध्यात्मको विषय हो, होइन, अलिकति बुझ्न अप्ठ्यारो पनि हुनसक्छ, तर यही बुझ्नुपर्छ कि चार कुमारहरूको संयुक्त रूप चाहिँ प्रहलादजी हुनुहुन्थ्यो, यो बताइएको छ। संयुक्त रूपमा आउनुभएको थियो, किनकि आध्यात्मिक धरातलमा सबै कुराहरू सम्भव छ, यसरी बुझ्नुपर्छ हामीले। हरे कृष्ण।
Thank you Prabhuji. Hare Krishna.
Hare Krishna प्रभु। अब अरू कसैको प्रश्नहरू छ भने हजुरहरूले सोध्न मिल्छ है। हरे कृष्ण प्रभु, आज कसैको पनि छैन जस्तो छ। हजुरलाई धेरै धेरै धन्यवाद प्रभु।
र हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद समय दिएर सुन्नुभएकोमा। यहाँ प्रशान्त केसी प्रभु हुनुहुन्छ नि, प्रशान्त प्रभुले सुनिराख्नु भएको छ? हरे कृष्ण प्रशान्त प्रभु।
हजुर प्रभुजी, भन्नुहोस् न।
प्रभुजी, मैले हजुरलाई वाट्सएपमा एउटा मेसेज पठाएको छु, त्यसलाई एकचोटि हेर्नुहोस् न है।
ए हुन्छ हुन्छ प्रभुजी।
ल हुन्छ प्रभुजी, ल हजुरहरू सबैजनालाई धन्यवाद, आजको लागि छुट्यौँ है त।
हुन्छ।
वाञ्छा।
हरे कृष्ण।
धन्यवाद प्रभु।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां।